डाक्टर साहब, माहौल चुनावको छ, देश चुनावमा होमिएको छ, काङ्ग्रेसमा पनि चुनावकै माहौल छ, देशमा पनि चुनावकै माहौल छ। तर चुनाव रोक्छु भन्नेहरू पनि कतिपय छन्, कतिपय चुनाव जसरी पनि गर्छु भन्नेहरू पनि छन्। सरकार चुनाव गराउन भनेर लागेको छ, कुलमान घिसिङले राजीनामा समेत दिएका छन्। अब 6 महिनालाई बनेको सरकार, 6 महिनालाई बनेको सरकारमा पनि मन्त्रीहरू हेरफेर गर्नुपर्ने परिस्थिति। डाक्टर साहबले कसरी हेर्नुभयो कुलमान घिसिङको राजीनामा र मन्त्रीमण्डलको हेरफेरमा?
कुलमान घिसिङले चुनावमा नउठ्ने भएको भए, किनभने यसपालिको यो चुनावी सरकार छ नि, चुनावमा नउठ्नेहरूलाई राख्ने गरी बनाउने भनेर जेनजीको जुन म्यान्डेट थियो नि, नागरिक समाजबाट बनाउँछु भने चुनावमा नउठ्नेहरूलाई बनाउनु खोजेको। अनि चुनावमा उठ्ने भए चाहिँ चुनावको उठ्नुभन्दा अगाडि राजीनामा दिन्छन् भन्ने थियो नि त एउटा घटना। तर अब यहाँ के आयो भनेदेखि कुनै राजनीतिक पार्टीमा पनि संलग्न पनि नगर्ने भन्ने कुरा आइसकेपछि जेनजीको माग हो नि त, हाम्रो माग त होइन।
होइन।
अनि त्यसो भइसकेपछि मैले पनि हिजो अस्ति तपाईँलाई थाहा छ लेखेको थिएँ के, मैले के लेखेको थिएँ भने तपाईँले हेर्नुभयो भने सुशीलाजी उहाँ त अब रास्वपामा गइसक्नुभयो, विधिवत रूपमा भिडियोमै देखियो, पत्रकारले न्युज बनाए, समाचारकै आधारमा भन्ने हो भने पनि अब उहाँ विधिवत रूपमा गइसकेकोले उहाँसँग 24 घन्टाभित्र राजीनामा दिएर माग्नुहोस्, दिनुहुन्न भने उहाँसँग बर्खास्त गरिदिनुहोस् भनेर मैले फेसबुकमै लेखेको थिएँ। हेर्नुहोस् तपाईँ त्यहाँ हेर्नुभयो भने त्यो लेखेको 4-5 घन्टा पछाडि नै त्यहाँनिर खैलाबैला भइहालेछ, सुरु भएछ, एउटा मिसन पुरा भयो, कम्तीमा नैतिकता देखाउनु भयो। फेरि त्यो गलत भन्दिनँ म फेरि त, किनभनेदेखि पुरानो पार्ट अन्तरिम सरकारहरूमा पनि त राजनीतिक पार्टीका मान्छेहरू थिए, चुनाव गराउँथे, त्यसो भएपछि उनलाई हटाउनै पर्छ भनेर थिए, काम पनि राम्रै गरेको, कामको यस दृष्टिकोणले उहाँले कुलमान घिसिङले राम्रो काम गर्नुभएको। तर एउटा मान्यता स्थापित गरिदिउँ न त भने जेनजीले भनेअनुसार चाहिँ राजनीतिक व्यक्तिलाई नदिने, गैर राजनीतिक व्यक्तिलाई ल्याउने भनेर तपाईँले ल्याएको। अब तपाईँलाई राजनीति गर्ने लालसा पलायो भनेदेखि तपाईँ एउटा पार्टीको त पकेटमा राखेर हिँडेको देखियो नि त। जसले एउटा पार्टी पकेटमै राखेर हिँड्छ उसले यो यसमा किन बस्छ? तपाईँ त प्रधानमन्त्री हुनुपर्ने मान्छे हो, सुशीला कार्कीको ठाउँमा तपाईँ हुनुपर्ने मान्छे हो। त्यो तपाईँलाई त्यतिखेरै गद्दारी गरेर जेनजी बोलाएर तपाईँलाई दिएन, तपाईँको नाउँ आएको नि प्रधानमन्त्रीमा त। अनि तपाईँ लोभी पापी हुनुभयो भनेर मैले भन्दै थिएँ, एउटा थाहा खबर आउँदा मैले भन्ने भने उहाँ अलि लोभी पापी देखियो, जनताले त्यो चाहेका होइनन् उहाँसँग, जनताले चाहेको उहाँ बरु प्रधानमन्त्री, किन उहाँले सरकार प्रमुख भएर देशको विकास गर्ने इच्छा छ भनिसकेपछि त अनि सानोतिनो पदमा लोभ गरेर बस्ने हो। उद्देश्य के लिनु उडी छुड्नु चन्द्र रहेको भन्ने भने लक्ष्मीप्रसाद देवकोटाले प्रधानमन्त्रीको लिनुहोस् न, तपाईँ पनि त्यो बालेनसँग फेरि मिसिन गएको मलाई मन परेको छैन। फेरि हेर्नुहोस् तपाईँ त
कुलमान घिसिङ र बालेन रविहरूको मिलन तपाईँलाई मन परेन।
मन परेको छैन, किनभने कुलमान र घिसिङ र बालेन भनेको अर्कै मान्छे हुन्। अलिकति भुइँ मान्छेको रूपमा हर्क साम्पाङको देश जस्तो कुलमान घिसिङलाई पनि मैले राम्रो मान्छेको रूपमा मूल्याङ्कन गर्छु क्या। मैले मात्रै होइन, आम पब्लिकले त्यो गरिरहेका छन्। त्यस्तो भएपछि कुलमान घिसिङ आफै पनि प्रधानमन्त्री हुने अवसरको बिर्को नलगाउनुहोस् क्या, उहाँले बिर्को लगाएर जानुभयो नि उपाध्यक्ष भएर बालेनलाई प्रधानमन्त्री भनेर। तर उहाँले प्रधानमन्त्री लक्की नम्बर ल्याएका थिए, जस्तै प्रचण्डले 20-25 कति पोइन्ट 32 सिटमा 32 सिटले लक्की नम्बर भएछ।
32 सिटले।
तपाईँ पनि यसो अगाडि बढ्नुभयो भने के ठेकान चिमको पनि 30-32 सिट आइदिएला अरे होइन। अनि त्यसले गर्दा तपाईँ पनि लक्की नम्बर आएर प्रधानमन्त्री हुनु होला अरे। तर प्रधानमन्त्रीकै बिर्को के अरे उसमा चाहिँ अवसरमा बिर्को लगाएर तपाईँ जान खोज्दै हुन्छ, गलत गर्दै हुन्छ। जनताको धेरै तपाईँको फ्यानहरूको भावनालाई तपाईँले कुठाराको गर्दै हुन्छ भन्थे। अब अहिले पनि टाइम छ, छोड्नुभयो उपाध्यक्ष भर्न।
होइन, कुलमानजीले डाक्टर साहबले भनेको केसमा फेरि प्रश्न भनिदिनु भएको छ। के भन्नुभएको छ भने उहाँले हिजो राजीनामा दिँदै गर्दाखेरि पनि मैले आजसम्म कुनै पनि राजनीतिक दलमा आबद्ध भएर राजनीति गरेको छैन, कहीँ पनि मेरो हस्ताक्षरहरू प्रयोग भएको छैन। उज्यालो नेपाल पार्टी र रास्वपाको एकीकरण हो, मेरो एकीकरण होइन, म रास्वपामा समावेश भइसकेको छैन भनेर उहाँले त भन्नुभयो नि त।
अनि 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 रासोपाको सुन्न, रासोपाको सुन्न, रासोपाको के अरे भने तपाईँले उज्यालो नेपालको संरक्षक भनेर मिडियामा आउँदाखेरि कहिले पनि खण्डन गरेर सुन्नुभयो?
भनेपछि त उहाँ त अहिले पनि उज्यालो नेपाल पार्टी आफूले चलाउन पाउनुभयो नि त, गर्नु भएन। त्यो त सबै जसले बोलायो म त्यसैकोमा जान्छु भन्नुभयो नि,
अनि कसरी संरक्षक भने पद छ नि संरक्षक भनेर तपाईँको चाहिँ कुरा हुन्छ। उहाँले म संरक्षक होइन भनेर एउटा विज्ञप्ति निकालिदिएको फेरि म पत्याउँथेँ। के अरे त्यो उज्यालो नेपाल पार्टीको संरक्षकको रूपमा रहेका फल्ना भनेर भनिसकेपछि त्यसमा म संरक्षक होइन भनेर कहिले विज्ञप्ति निकाल्नु भयो?
निकाल्नु भएन।
निकाल्नु भएन। त्यसो भए कसरी हुन्छ? मैले अघि तपाईँलाई भनिसकेँ, एउटा पार्टीलाई गोजीमा हालिसकेको व्यक्ति हो क्या, गोजीमा हालेर हिँड्ने व्यक्ति भनेपछि त्यो मिलेन क्या।
त्यो त हरियो टोपी लाएर हिँड्नुभयो नि त।
लोभी पापी मन नगर्नुहोस् भनेको क्या, अलिक खुला हृदय लिएर हिँड्नुहोस् भन्न खोजेको है। एउटा कुरा तपाईँले सोधेको अघिको प्रश्नमा तिनवटा क्वेसन थियो क्या। एउटा त कुलमानको कुरा मैले गरेँ, अब तपाईँको बाँकी आयो काङ्ग्रेसको कुरा पनि त्यही गर्नुभएको थियो। काङ्ग्रेसको चुनाव आयो भने होइन, काङ्ग्रेसको चुनाव कहाँ आयो?
विशेष मान्छे चुनाव नगराउने भनेर बालेनले के अरे विश्वप्रकाशले भन्दैछ चुनाव हुने स्थिति आयो, म पहिलो निक्लिने मान्छे म हुन्छु भनेर हिजै भनिसक्यो। अनि चुनाव कसरी आयो? म गगन थापाले पार्टी फुट्न दिन्न भने मतलब के त? चुनाव हुन दिन्न भने त सतीजना भनिसक्यो।
बरु म सती जान तयार छु, पार्टी फुट्न दिन्न भने।
यति दुईजनाले यति भनिसक्यो, अब दुईवटा महामन्त्रीलाई हामीले विश्वास गर्नु पर्यो भने चुनाव होइन, सङ्कल्प केही पास गर्लान्, थर्काउलान्, फकाउलान्, अथवा होइन काङ्ग्रेस यसरी जानुपर्छ भन्लान्, अथवा त्यो सम्मेलनले एउटा कुरा चाहिँ गर्न सक्छ है। अहिले म तपाईँलाई खुलासा, त्यो सम्मेलनले सर्वसम्मतिबाट अबको हाम्रो प्रधानमन्त्री कि गगन थापा भनेर जान सक्छ, किन पार्टी अध्यक्ष भन्न सक्दैन, किन त्यो विधानले मिल्दैन।
हो, त्यो बताउनुहोस् त।
अब हाम्रो के अरे त्यो सम्मेलनले दबाब दिएर केन्द्रीय कमिटीलाई तिमीहरू चाहिँ सभापति के अरे प्रधानमन्त्रीको रूपमा गगन थापालाई लिएर हिँड अगाडि बढ भनेर भन्न सक्छ। अथवा अहिले पनि के अरे हाम्रो उसँग के अरे डाक्टर शेखर कोइरालासँग वार्तासार्ता गर्दैछन्।
शेखर कोइराला।
शेखर कोइरालालाई भावी सभापति र भावी प्रधानमन्त्री गगन थापा भनेर पनि त्यो सङ्कल्प प्रस्ताव पारित हुन सक्छ होइन। त्यो पारित गरेर सङ्कल्प प्रस्ताव पारित गरेर जाने हो अनि त्यो हुलिएर जाने, त्यसैलाई लबिङ गर्ने हुनसक्छ। एक थान प्रधानमन्त्री बनाऊ, पार्टी सभापति बनाउन मन छैन भारत अमेरिकालाई गगन थापालाई, उसलाई प्रधानमन्त्री बनाउनु मन छ। यदि गगन थापा प्रधानमन्त्रीको क्यान्डिडेट भएर निक्लियो भने काङ्ग्रेसको, तपाईँले हेर्नुहोस्, बालेन शाहलाई महोत्तरी पठाइन्छ, त्यहाँ चुनाव उठाइन्छ, त्यहाँ चुनाव हराइन्छ, के गर्नु गरेको भएन भनिदिन्छन् त्यहाँबाट, अनि बनाइदिन्छ गगन थापालाई प्रधानमन्त्री। त्यही कुरा छ। नत्र म त के भन्छु नि, बालेनजी गगनजी दुईजना प्रधानमन्त्रीको क्यान्डिडेट हो भने अब हर्क साम्पाङजी त यहाँ आउनुहुन्न, उता धरान उठ्नुहुन्छ उतैतिर होइन। तपाईँ दुईजना प्रधानमन्त्रीको क्यान्डिडेट हो भने तपाईँ दुईजना एकै ठाउँ उठ्नुहोस्। गगन 4बाट उठ्छ भने तपाईँ 4बाट उठ्नुहोस्। यदि बालेन 2 नम्बर क्षेत्र काठमाडौँ उठ्छ भने गगन पनि त्यहाँ 2 नम्बर उठ्नुहोस्। जो जित्छ त्यही हुन्छ, किन लफडा हुने मान्छे को को भनेर। तपाईँ काठमाडौँको 1 नम्बर क्षेत्र ऐतिहासिक ठाउँ हो, त्यहाँ उठाइदिनुहोस् दुइटालाई, गगन थापा र बालेनलाई रमाइलो हुन्छ। अनिखेर यसो जो आउँछ त्यो प्रधानमन्त्रीको ग्यारेन्टी हुन्छ भने जानु पऱ्यो। त्यो त
दुईजना प्रधानमन्त्री बिचमा ग्राउन्डमै भिडन्त हुन्छ नि, पछि आएर झगडा गर्नै परेन।
ग्राउन्डमै फैसला गरिदिनु सकिगयो परेन होइन। यो पनि मैले तर्क सोचिरहेको छु, तर फेरि मेरो काम त त्यो होइन। त्यो त के हो भनेदेखि जो कुस्ती खेल्न तयार भएछन् प्रधानमन्त्रीलाई, उनीहरू कुस्ती अखडामा भिड्नु पऱ्यो नि त होइन। फरक फरक अखडामा भिडेर भएन के, त्यही ग्रासरुटमै गएर भिड्यो भने त्यो गजब हुन्थ्यो भने जनताले पनि त्यो मन पराउँथे भन्ने एउटा एङ्गल भयो। अर्को तपाईँले नेपालको चुनावको कुरा, तेस्रो क्वेसन चाहिँ के थियो तपाईँको भनेदेखि चुनावको कुरा थियो।
हो,
चुनावको कुरा फागुन 21 गते निर्वाचन हुन्छ भनेर त निम्तो गइसक्यो, इङ्गेजमेन्ट भइसक्यो, विवाहको कुरा हो नि त, उत्सव हो नि त, इङ्गेजमेन्ट पहिले नै भइसकेको हो, त्यसको लागि निम्तो पनि गइसक्यो। अब निम्तो दिने बेलामा अनि त्यो निम्तो दिएर काम गर्ने मान्छे खटाए, कसैलाई निम्तो बाँड्न पठाए, कसैलाई खानपिनको जिम्मा लगाए, कसैलाई सरसफाइको जिम्मा लगाए। त्यसमध्ये सरसफाइ गर्ने राम्रो गरेन भने त्यसलाई हटाएर अर्को राख्न सक्छ नि त। कुलमान त्यस्तै भएको हो क्या, त्यो चाहिँ सरसफाइ गर्न सकेन, ए तिमी भएन अर्को ल्याऊ भनेर अर्को ल्याएर राखिदिए, त्यहाँ विवाद आयो भनेर होइन। त्यसो भएपछि अर्को ल्याएर राखिदिए, अर्को त डिपुट भइहाल्छ। अनि त्यसो भएपछि बिहा त सम्पन्न हुन्छ। भनेपछि चुनाव पनि जसरी पनि सम्पन्न हुन्छ। एउटा मान्छेलाई हटायो भन्दैमा एउटा कालीगढलाई के अरे जिलेबी बनाउनु बोलाएको हुन्छ अथवा भोजमा काम गर्नु बोलाएको क्याटरिङलाई बोलाएको हुन्छ, त्यो क्याटरिङले आउनु पाइनँ सरी भन्यो भने अर्कोलाई बोलाएर बिहा त गर्नु पऱ्यो नि त, परेन।
पर्यो।
त्यसैले उनले राजनीति गरेको इथिक्सको कुरा जुन छ नि त, यस्तो यस्तो चाहिन्छ भनेर त माग गरेको छ नि जेनजीले त। यो बिहा कसको लागि गर्यो? जेनजीको लागि गरिदिएको, अथवा यो चुनाव कसको लागि भने जेनजीको मागलाई पुरा गर्नको लागि गरिदिएको। यसको भएपछि के देखिन्छ भनेदेखि जेनजीको चाहना अनुसार उनलाई राखिएको थियो, जेनजीकै चाहना अनुसार उनलाई हटाएको भने बुझ्नु पऱ्यो, किन उनी राजनीतिमा गइसकेपछि। अब त्यतिखेर तर उनले भनेका अब त्यसो भए चुनाव त हुन्छ, चुनाव यो मानेमा हुँदैन। त्यो चाहिँ के भनेदेखि यदि चुनावमा अमेरिकाको लबीको मान्छेहरू यहाँ हार्ने भए, गगन थापा अथवा बालेन दुइटैलाई हराउने भए भन्ने लाग्यो भने फेरि चुनाव हुँदैन।
गगन, बालेन, रवि लगायतका नेताहरू।
रवि त कानुनले दिँदैन क्या, तपाईँ रविको कुरा छोड्नु, अब रवि चुनावभरि रविको कुरा नगर्नुहोस्।
अब रविको चर्चा नगरौँ।
रवि त बुख्याँचो मात्रै हो, रविको टाउको देखाएर मात्रै हो, रविको कुरा रविलाई गाली पनि नगर्नु अहिले, किनभनेदेखि बिचरा ऊ आफै पीडित छ, न मन्त्री गृहमन्त्रीको नाउँ कसले कसले हालिदिन्छन्, अनि बिचरा कति पिर लाग्छ होला हेर, के थिएँ म पहिले के भयो अहिले भने गीत गाउँछन् होला बिचरा, किनभने उसलाई छैन नि त, अधिकारै छैन, त्यो कानुनले दिँदैन, अनि के गरोस् त बिचरा। अनि रविलाई उकासेर के हो, धेरै धेरै देवत्वकरण पनि नगर्नुहोस्। अब बालेन आइसक्यो, अथवा कुलमान घिसिङलाई तपाईँ पनि प्रधानमन्त्रीको लागि दावेदार भएर उज्यालो नेपालमै बसेर भिन्दै गर्नुहोस्, अहिले जे भयो भयो छोडिदिनुहोस् भनेर त्यो पनि गर्न सकियो। अथवा होइन मिलेर जाऊ, परिवर्तनकारीहरू मिल्ने छ भनेदेखि मिलाउन सक्छु भनेदेखि हर्क साम्पाङलाई पनि मिलाएर जाऊ। तर हर्क साम्पाङले त प्रधानमन्त्री हुने क्यान्डिडेटको रूपमा आफ्नो अवसरमा बिर्को त लागिसकेको छैन।
छैन।
के ठेकान देशभरिबाट 1 करोडले समानुपातिक झ्याप्पा हालिदियो भने त कति भोट आउँछ भन्नु त?
डाक्टर साहबले एउटा क्वेसनलाई स्किप गर्नुभयो कि, किनभने तिनवटै क्वेसन सम्झी सम्झी बताउनु भयो, त्यो तेस्रो क्वेसनमा मिसिएको एउटा क्वेसन भुल्नुभयो।
50 लाख भोट हालिदियो भने
के भने चुनावको माहौल छ, फागुन 21 मा चुनाव गर्ने भनेर सरकार लागि परेको छ, तर कतिपय चुनाव गर्न नदिने तरिकाले अगाडि बढिरहेका छन् भनेर मैले भन्न खोजेको के हो भने दुर्गा प्रसाईले फागुन 1 गतेबाट देशव्यापी आन्दोलन गर्छु भनेर भनेका छन्। त्यसैले गर्दाखेरि विवाहमा अवरोध त आयो डाक्टर साहब।
स्याल के अरे बाघले मेरो बाख्रा खायो बाख्रा खायो भने एउटा मान्छेले भन्थ्यो नि, सुन्नुभएको छ नि कहानी, बाघले खायो भनेर एकपल्ट मान्छे कुदेर गए अनि हा हा गरेर जिस्काएको मैले भनेर होइन। दोस्रोपल्ट पनि फेरि भने बाघले खायो मेरो बाख्रा भनेर कराएर मान्छे गाउँले पुरै गयो अरे, अनि फेरि उसले जिस्काएको भनेर। तेस्रोपल्ट साँच्चीकै बाघ आएको थियो, बाघले खायो भन्छ अरे मान्छे आउँदै है यो जहिले पनि यस्तै भन्छ भनेर। ठ्याक्कै दुर्गा प्रसाईमा यही छ। कतिवटा चेन्ज भएछ डेट भन्नुहोस् त।
अब त सरकारसँगको वार्ता सार्ता केही पनि हुँदैन, यो सरकारसँगको वार्ता सार्ता सबै भङ्ग भयो, अब बस निकास हुन्छ आन्दोलनबाट भनेको सुन्नु भएन।
त्यो मैले सुनेँ, त्यो सुनेपछि मैले यो कानले सुनेँ, यो कानले उडाइदिएँ।
दुर्गा प्रसाई विश्वास गर्न लायक पात्र भएनन् भन्ने हो,
होइन, बिचरालाई साथ नदिएको मान्छेहरूले के गर्नु बिचरा?
उनी साथ दिन लायक भएनन् या मान्छेहरूले उनलाई साथ दिएनन्?
होइन, साथ न उसलाई उसँग डराए मान्छेहरू। उनी प्रधानमन्त्रीको उम्मेदवार भएर अगाडि आइसकेपछि राप्रपाले कसरी साथ दिन्छ? त्यो राजावादी हुनु भनेर त्यो राजाको टाटो लगाउनेहरू कसरी साथ दिन्छ? दिँदै दिँदैन। अनि किनभने उसले जन्मसङ्ग्रहको कुरा गर्दैछन्,
पारस शाहलाई, हिमानी शाहलाई समेत सडकमा निम्तो दिएका छन्। उनले
अनि उनीहरू आउँदै आउँदैन त सडकमा कसरी आउँछन् त? त्यही भएर त उनीहरू
भनेका छन् तपाईँहरू पनि त नागरिक हो, आम नागरिक हो, ठिक छ राज परिवारको सदस्यको तर्फबाट नआउनु होला, तर यो देशमा बस्ने आम नागरिकको तर्फबाट तपाईँहरू सडकमा आएर उभिदिन त सक्नुहुन्छ भनेर भनेका छन् नि त दुर्गा प्रसाई।
सुन्नु, राजा भनेको सामन्ती संस्कारमा हुर्केको मान्छे, राजपरिवार, उनीहरूसँग बोल्दा न अगाडि बढ्दा गर्नुपर्ने व्यवहारहरू, त्यो व्यवहारहरू राजासँग सङ्गत भएकाले गर्लान्। म विजय मिश्रले गर्न सक्दिनँ। हेर्नु, मैले फर्स्ट दिन उहाँलाई बर्थडेमा पहिलो भेटेको राजा ज्ञानेन्द्रलाई, अनि सबैले एकदम के के साष्टाङ्ग दण्डवत त्यसो गरेर के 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 भने मनेर आउनु, मैले के भन्नु, मलाई न केही लिनु छ न केही दिनु छ, मलाई त भोजमा बोलाएको थियो गएको खानलाई। अनि सबै लाइनले सबैलाई भेट्नु, मैले पनि ह्याप्पी बर्थडे टु you भने, किन बर्थडे थियो, मैले ह्याप्पी बर्थडे टु you भने उहाँले thank you भन्नुभयो। तर त्यसरी भन्न मिल्दो रहेनछ। हेर्नुहोस्, राजा हुँदैखेरि मैले त्यो भनेको, फेरि यो अहिले भनेको होइन, राजा एकदम सक्रिय राजा, सबै राजा डराउँथे, राजासँग आँखा जुदाउनु पनि डराउँथे त्यतिखेर। म त आँखामै हेरेर ह्याप्पी बर्थडे टु you भन्थेँ, उहाँले पनि thank you भन्नुभयो। त्यति चाहिँ छ मलाई भनेको thank you धन्यवाद एकपल्ट भने, त्यसपछि त होइन। अब भनेपछि तर मैले जस्तो गरेँ व्यवहार दुर्गा प्रसाई पनि त्यस्तै हुन्
डाक्टर साहबले सूचनाको स्रोतहरू धेरै राख्नुहुन्छ, के छ राजाको रियाक्सन अहिलेको माहौल र अहिलेको परिस्थितिमा?
होइन। राजाको त माहौल धार्मिक क्रियाकलापमा उहाँ नम्बर 1 नेपालको होइन, जसले पनि उहाँलाई सत्कार गर्छ। धर्म जोगाउन राजा चाहिन्छ, हिन्दू धर्मको शास्त्रभित्रै छ, राज संस्थाको भूमिका हुन्छ त्यसमा, राजाको भूमिका हुन्छ। हामीले पनि श्राद्ध गर्दा के गर्दाखेरि त्यहाँ हुन्छ नि त, राजाको पनि पिण्ड चढाउने गरेको हुन्छ, राजाको नाउँ आउँछ त्यहाँनिर। अब त्यो भइसकेपछि राजाले त्यो हिन्दू संस्कारभित्रको जुन इमेज छ नि राजाको, त्यसलाई चाहिँ उहाँले कायम राखिरहनु भएको छ, त्यो हिन्दूको इज्जत बचाइरहनु भएको छ, हिन्दूको इज्जत उहाँले बचाउनु भएको छ, यहाँको राज परिवारले बचाएको छ। तर अब हिन्दूहरूले उहाँको इज्जत बचाउँछ कि बचाउँदैन भनेको त म एक्लै एउटा हिन्दूले मात्र भनेर हुँदैन नि त। मैले त लेखिदिएँ, आफ्नै पैसा 50,000 खर्च गरेर एक पैसा पनि राज परिवारहरू दिएको छैन। कुनैले भनेको भन्नुहोस् लु आएर मैले दिएको छु यति पैसा भनेर भन्नु, तपाईँको मिडियामा भनेको हुन्छ मैले यति पैसा दिएर यो चाहिँ पत्रिका किताब छापेको भनेर, त्यो छैन। त्यो राज संस्था फर्किन सक्ने एक सय कारण 76 सालमै लेख्दाखेरि मैले ठ्याक्कै 50,000 दिएर आफै टाइप गरेको आफै उ गरेर लास्टमा त्यो छाप्ने बेलामा चाहिँ त्यति दिएर, त्यो पनि त्यो डिजाइन गर्नलाई भिन्दै पैसा दिएर है फेरि त्यसै गरेर त्यो किताब निकालियो। हामीले गर्ने सहयोग एउटा हिन्दू भएर हिन्दूको महत्त्व राष्ट्र के अरे हिन्दूभित्र, हिन्दू राष्ट्र धर्मभित्र एउटा छ, अथवा सनातनी धर्मभित्र अथवा वैदिक सुन्नु त्यो हिन्दू धर्म भन्दा पनि हिन्दू भन्दा पनि वैदिक सनातन धर्मभित्र त्यसको पछिल्लो चरणमा त्यसलाई हिन्दू हिन्दू भन्न थालेको मात्रै हो।
हिन्दू धर्मभित्र हिन्दू सम्राटको पनि परिकल्पना गरिएको छ भन्ने आधारले
सुरुमा त वैदिक सनातनी भन्थ्यो, वैदिक सनातनी धर्मभित्र पनि त्यो राजाको भूमिका छ नि त। त्यो भूमिकालाई ए नेपालबाट टुरो पार्नु हुँदैन भनेर मैले एकदम विषम, कोही राजावादी भनेर त्यतिको चम्किँदै चम्किँदैन थियो मान्छेहरू। त्यतिखेर मैले 76 सालमै पुस्तक लेखिदिएकै हो, तपाईँसँग त्यो किताब छ, तपाईँहरूसँग छ होइन।
छ भने
त्यति भएपछि तर हामीले कति गर्ने भन्ने कुरा आउँछ क्या, लिमिटेसन हुन्छ होइन। लिमिटेसन किन एउटै हातले थपडी बज्दैन अरे क्या, यसो गर्दा हुन त कहिलेकाहीँ बजाउँछन् जादुगरहरूले, त दुईटै हातले थपडी बज्ने हो क्या। राज संस्थालाई आफूलाई पनि आउने इच्छा हुनु पऱ्यो नि त।
हो, मैले सोध्न खोजेकै थिएँ यो डाक्टर साहबले अझै कुरा लुकाउनु भयो कि राज परिवारले प्रतिक्रिया के दिइरहेको छ भनेर किन सोधेको भने प्रचण्ड सरले भारत भ्रमण गर्नुभयो, बाबुराम सरले भारत भ्रमण गर्नुभयो, आर्जु बाबुजु भारत भ्रमण गर्नुभयो, स्वर्णिम दादा भारत भ्रमणमा, सबै भारत भ्रमणमा भएन भनेर अब एकाबिहानै रवि लामिछाने र राजेन्द्र लिङ्गदेनहरू बीचका संवादहरू अगाडि बढ्छन् भनेपछि कहीँ न कहीँ सबै शक्तिहरू एक आपसमा राज संस्था र हिन्दू राष्ट्रसँग सम्बन्धित विषयवस्तुहरूको छलफलमा देखिएको देखिन्छ, अदृश्य रूपमा उनीहरूले व्यक्त नगरे पनि।
हो तपाईँ
त्यसमा राज संस्थाको प्रतिक्रिया के हो, भारतको मुभ के हो, उनीहरू केही चलखेल गर्न पो खोज्दैछन् कि भन्ने हो खास वास्तविक प्रश्न।
हो। अब यसमा चाहिँ के छ भनेदेखि भारतले चलखेल गर्ने कुरा होइन। राजाले भनेको पुराना दलहरूले स्वीकार नगरेसम्म म आउँदिनँ भने भन्ने कुरा त आयो। माधव कुमार नेपालले भनेपछि हामी पत्यायौँ होइन, 24-25 गते घटनामा राजा आउनै चाहेनन्, पुरानो दलको सहयोग मागे भन्ने कुरा आयो। त्यति भएपछि मैले तर त्यस सम्बन्धमा चाहिँ अब राज परिवारले पनि के पुरानो दलका मान्छेहरूलाई नेताहरूलाई कन्भिन्स गर्न खोज्दैछन्। मैले राजाको स्वकीय सचिवहरू एकजना तिमल सिन्हाजी, सागर तिमल सिन्हा, अर्को के पाठकजी, दुवैजना मैले भेटेको छु। राजा त्यो जेनजी आन्दोलन पछाडि दुईवटालाई मैले भेटेको छु। हेर्नुहोस् दुवैजनाको छ के छ भने उहाँहरू एकदम स्थिर हुन्छ क्या, राजा जति गम्भीर हुन्छ नि उहाँ दुईजना पनि त्यतै छ। किनभने एकदम आत्तिएको छैन क्या राजा, किन राजै आत्तिएको छैन भने मान्छे स्वकीय सचिव तपाईँ हामी आत्तिएर के गर्नु, जुलुस बेकारमा हुन्छ क्या। राजा आत्तिनु भएको छैन। राजा के छ भनेदेखि त्यसै पनि जनताले सामाजिक रूपमा र धार्मिक रूपमा स्थापित गरेकै छन् नेपालमा। अब राजनीतिक रूपमा जानको लागि चाहिँ मैले अरूसँग गुहार माग्नुभन्दा बरु सात दलको मानिसहरूले अथवा पुराना दलका मानिसहरूले राष्ट्र संस्था पनि चाहिन्छ भनेर स्वीकार गरे भने, 47 सालको संविधानलाई पुनर्स्थापना गर्ने गरी अगाडि बढ्यो भने हामी आइदिन्छौँ। हेर्नुहोस् है, देश बचाउनको लागि, देश बचाउन आवश्यक परेको खण्डमा हामी आइदिन्छौँ, तर सात दलले हामी स्वीकार गर्नु पर्यो, संवैधानिक राष्ट्र संस्था र बहुदलीय व्यवस्था सँगसँगै जानु पर्यो। त्यसको उत्तम के अरे प्रयोग 2047 सालको संविधानमा छ। 2047 सालको संविधान बिउताउने हो भने उहाँ आउन तयार होइबक्सिन्छ राजा। तर त्यसको लागि तपाईँहरूले चाहिँ अब ती सात दल अथवा पुरानो दलका नेताहरूलाई भनेर उनीहरूलाई
या अहिले रहेका सबै।
लबिङ गरिदिनु पर्यो नि त भनेपछि अनि तपाईँले गोपालमान श्रेष्ठले त भनिदिएकै हुन् होइन। तपाईँले हेर्नुभयो भने शङ्कर भण्डारीहरूले त कुरै गरेका हुन्, हिन्दू राष्ट्रको कुरै गरेका छन्,
शेखर स्वयंले भने नि राजालाई पूर्व र पश्चिम भनिरहनु आवश्यक छैन भनेर।
भन्नु पर्दैन भने यी सबै कुराहरूले गर्दा के रहेछ भने केही मान्छेहरूले बहसको विषय राजनीतिक पार्टीमा बनाइसकेका छन्, तर पार्टीगत निर्णय गरेर गएको छैनन्। त्यो पार्टीगत निर्णय गरेर गयो भने राजनीतिक पार्टीलाई तिमी सम्झाऊ, राजनीतिक पार्टीले सम्झाएर भयो भने हामी तयार छौँ भन्ने सन्देश भारतको हो। हेर्नुहोस् यो त क्लियर छ, तिमीहरू देशमा पहिले मिल्नु पऱ्यो नि त। भनेपछि अब राजनीतिक पार्टीलाई मिलाउनु भने को विजय मिश्रले गएर भन्ने त कुरा आउँदैन। मैले सूचना पाएँ तपाईँलाई भन्ने, तर राजेन्द्र लिङ्गदेनले हिजो अस्ति आज भोलि कति दिनसम्म त्यो सन्देश लिएर, निम्तो लिएर राजाको यो सन्देश थियो नि, लु नि कहिले मिल्ने हो तपाईँले त्यो गरौँ नि त्यसलाई, नत्र त देश अवस्था स्थिति छ। अब यो चुनावभन्दा अगाडि नगरे भने फेरि काम छैन। फागुन एक चुनाव भइसकेपछि फेरि त्यो राज संस्थाको कथा एकाध एउटा कहानी भएर जान्छ। त्योभन्दा अगाडि नै कतिबाट केही गरेर राख्न सकिन्छ कि अथवा हिन्दू राष्ट्र मात्रै पनि भएर सम्झ राख्न सकिन्छ कि भन्ने कुराहरू छ। तर मैले के देखेको छु भने हिन्दू राष्ट्र ल्याउनको लागि भारतले जुन किसिमको नाइटोदेखिको बल लगाएर प्रयोग गर्यो त्यो सकेन यहाँनिर। किन हिन्दू राष्ट्रको पक्षधरहरूको मान्छे बिस्तारै बिस्तारै दुर्गा प्रसाईजीसँग घटिरहेछन्, तर दलाई लामाका पक्षधरहरू यहाँ बढिरहेछन्। त हेर्नु तपाईँले फेरि दलाई लामाका समर्थकहरूको सङ्ख्या यहाँ बढ्दैछ, हिन्दू राष्ट्र र ज्ञानेन्द्र राजाको सङ्ख्या घट्दैछ। यसको मतलब के त? नेपालको राजा को हुन्छ त्यसो भए? अब भयो भने कम्पिटिसन पो भयो, हामी त बाहिर हेरेको हेरे हुने भयो। बौद्ध धर्मवालाहरूले दलाई लामालाई स्थापित गर्न खोज्दैछन्, हिन्दू धर्मवालाहरूले राजालाई स्थापित गर्न खोज्दैछन्। दुईटाको युद्धमा दुईटा देश दुईतिर छ।
दलाई लामालाई तिब्बतमा स्थापित गर्ने हो कि नेपालमा?
पहिले यहाँ ल्याएर राखेर त्यता त लानु सजिलो हुन्छ नि त। पहिले यहाँ ल्याएर राखेर
चिनले हेरेर बस्ला, चिनले हेरेर बस्ला,
अनि तिनले खै अहिलेसम्म त हेरेर बसेदेखि त हिजो अस्ति 24 गते हेरेर बसेदेखि के गर्दा सुरक्षा माग्न, कसैलाई सुरक्षा चाहिएको छ भने सुरक्षा माग्न आउनुहोस् दिन्छु भन्यो, तर कोही पनि सुरक्षा माग्नै गएन।
उसले सोचेको थिएन होला नि।
यो चाइनिज एम्बेसीले निकालेको त विज्ञप्ति त्यतिखेर, कसैलाई असुरक्षित हुन्छ भने हामीलाई भन्नुहोस् भनेर। केपी ओलीले म असुरक्षित भनेको भए आउँथ्यो त अमेरिकन के अरे चाइनिजहरू पनि आउँथ्यो होला त होइन, तर भनेनन् होइन। यी सबै कुरा तपाईँले विचार गर्नु भने के छ भने केपी ओलीसँग तपाईँ कुरा गर्नुभयो भने केपी ओलीले पनि अब बिचरा पार्टी त चलाउनु पऱ्यो नि त, त्यतिकै छोडेर हिँड्ने कुरा आउँदैन, भएन नि होइन।
भएन।
अब सबैले आफ्नो आफ्नो पार्टी चलाउनु पऱ्यो। शेरबहादुर देउपाले पनि पार्टीको सभापति हुन्जेलसम्म अर्को अधिवेशन चलाइराख्नु पऱ्यो नि, त्यसलाई त म छोडेर टाप ठोक्नु त होइन, विदेश भाग्नु त होइन। त्यसो भएपछि उनीहरूले आफ्नो आफ्नो भूमिका निर्वाह राम्रै गरिरहेछन्। म कुनै पनि पार्टीलाई गाली गर्दिनँ। देशमा दुई दलीय सिस्टम हुनुपर्छ भन्ने सोच भएको मान्छे म। कम्युनिस्टहरू एक भएकै राम्रो मलाई। 17वटा गर्नुभएपछि एक धेरै धेरै धन्यवाद प्रचण्डज्यूलाई भन्नुपर्छ मैले, किनभने 17वटा गर्नुभयो, अब दुई तिनवटा गऱ्यो भने त ढ्याप्पै हुन्छ नि, एमाले ल्यायो भने ढ्याप्पै भयो क्या, होइन त्यो उसले त पनि भने विकल्प छ क्या तपाईँले।
एमालेसँग त नमिल्ने रे, राष्ट्रिय सभाले नै देखाइसक्यो।
उसले के भने केपी ओली नभयो भने मिल्ने, बाहेकको कोही नेतृत्व आयो मिल्ने भनेको छ क्या, त्यहाँ अप्सन राखेको छ तपाईँले।
अनि केपी ओलीलाई एमाले महाधिवेशन गरेर त्यत्रो गरेर काँधमा बोकेर हिँडेका ओलीलाई अनि एमाले त्याग गर्छ।
कति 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 वर्ष लाग्यो त? 4 वर्ष होइन? अनि 4 वर्ष पछाडि मिल्न सक्छ नि त। मैले के अहिले दुई पार्टी सिस्टम अहिले भर्खर मैले आज भने विजय मिश्राले अब तुरुन्तै हुनुपर्छ भने त होइन नि त। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, 4 वर्षलाई त हो। अब त्यो बिचमा कसो के भइहाल्यो थाहा छैन। त्यसले गर्दाखेरि होस् भन्ने पो दुई दलीय सिस्टम होस्। त्यसो भएपछि नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउपाले गरे पनि, शेखर कोइरालाले गरे पनि, पूर्णबहादुरले खड्काले गरे पनि, अथवा जसले गरे पनि, तर के अरे गगन थापाले गरे पनि होइन। अब गगन थापालाई प्रधानमन्त्री बनाएर जाने स्थिति भयो भने काङ्ग्रेसले, अनि बालेनभन्दा त सिनियर हुन्,
राजनीतिक अनुभव पनि छ ट्याक्टिक्स गर्न।
अनुभव पनि छ, अनि के ठेगाना अमेरिकाले लु तिमीहरू मिल भनेर जसरी सुदन गुरुङले पक्डी पक्डी लगाएर तिनटालाई मिलायो नि, तपाईँ हेर्नुहुन्छ नि त। त्यसै गरेर ठ्याक्क हिजो आज तपाईँले हेर्नुभयो भने आखिर त्यत्रो प्रमाण हल्लाको काम लागेन भनेर के अरे गगन थापाले भन्यो भनेर आइरहेछ। रविको विरुद्धमा त्यत्रो मैले प्रमाण हल्लाएँ, आखिर होइन रहेछ, म बेकारमा बेकुफ भएँ भन्दैछ भनेर आयो नि त।
त्यो क्लिप खासमा चाहिँ त्यो जति बेला त्यो जाँचबुझ आयोगले प्रतिवेदन सार्वजनिक गर्यो त्यति बेला बाहिर दिएको क्लिप थियो, अहिले आएर भाइरल भयो। परिस्थिति अनुसार समयअनुसार भाइरल हुने हो नि त।
त्यही त त्यतिखेर भनिरहेको भित्र,
किनभने निकोलस भूषाल अनसनबाट उठे, उनी ताजमहल घुमेको क्लिप, जमानाको क्लिप अहिले भाइरल भए जस्तै हो, त्यो पनि रह्यो।
त्यही त जे भयो भने उसले एक दिन त काहीँ न काहीँ त महसुस गरेका रहेछन् त देख्यो नि, कुनै कालखण्डमा उनले त्यो महसुस गरेका रहेछन् भनेदेखि कुनै कालखण्डमा गएर रवि र मैले तपाईँलाई के भन्थेँ, रवि र बालेनको बिचमा अहिले भोट मिलान मात्रै हो, तर रविको पार्टी खुल्दाखेरि खुल्नुभन्दा एक दिन अगाडि यो रवि, डाक्टर बाबुराम भट्टराई, गगन थापा र ह्यारी भण्डारी यी चारजना बसेरको बैठक गरेकै हो नि नेपालमा त।
हो, चर्चा चलेकै हो।
अनि मैले कतिपल्ट भन्छु पत्याउँदैन मान्छे। त्यसो भएपछि बालेनलाई पनि प्रधानमन्त्रीको रूपमा उनीहरूले लिएर हिँडिरहेको छन्, तर अहिले उनीहरूलाई घाटो भइरहेछ हेर्नुहोस् रास्वपालाई। अनि भएपछि त्योभन्दा बरु गगन थापालाई नै काङ्ग्रेसले स्वीकार गरेर गयो भने, जस्तो तपाईँले अस्ति सुमना श्रेष्ठ काङ्ग्रेसमा आउने भए हल्ला भयो, मनिष झा काङ्ग्रेसकै ऊ लेख्ने मान्छे हो, घोषणापत्र अथवा स्वर्णिम वाग्ले, यी ऱ्याङ्कका मान्छेहरू त्यहाँभित्र के भन्छ, ल बालेन आउनुभयो अब हामी बालेनलाई लिएर अगाडि बढौँ भन्नेहरू पनि सक्छन्।
हो,
अथवा यहाँनिर अस्ति नै कृष्णप्रसाद भट्टराई चुनाव हराइदिएर बेकुफ बनाएर त्यस्तो प्रधानमन्त्री भनेर, त्यस्तै गरेर दुइटै प्रधानमन्त्रीको रूपमा अगाडि बढाउने, भित्रभित्रै हामी सेटिङ चाहिँ कता गर्ने भन्दाखेरि गगनतिर गर्ने, बालेनलाई चाहिँ नमुना बनाइदिने भनेर हिजो आज कसले हार्दैछन्। एउटालाई त अब बेकुफ बनायो, स्वतन्त्र बनाइयो कुलमानलाई, रविले चाहिँ के अरे रविले एउटालाई त खुट्टा थन्काइदिइहाले, अब बाँकी चाहिँ त्यसलाई पनि मेयरबाट राजीनामा दिन लागिसकेपछि अनि त्यो पनि फस्यो जालमा भने, त्यो पनि पङ्गु हुन्छ, पेन्डल बनाएर छोडिन्छ भन्ने कुराहरू छ।
त्यो पनि पङ्गु हुन्छ, त्यसलाई पनि पेन्डुलम बनाएर छोडिन्छ।
जब जब कहिलेकाहीँ के हुन्छ भने रक्षा गर्ने मान्छे कोही आउँछ क्या, महादेव भन्छ नि, जब जब मान्छे समस्या पर्छ कृष्णको अवतार हुन्छ भन्छन्, महादेवको अवतार हुन्छ भन्छन्। जब जब काठमाडौँका मानिसहरूले अथवा त्यो सिल्ली महासिल्लीहरूको ग्रुपले बालेनलाई अप्ठ्यारोमा पार्न खोज्छन् नि, त्यतिखेर बालेनलाई फेरि मधेसले थेक्छ है फेरि बिजनेस। त्यतिखेर मधेसले मैले गल्ती गरेँ, म मधेसी भनेर मैले पहिले पहिचान अब म गर्छु, मेरो जुन इमेज छ त्यसलाई तपाईँले स्थापित गरिदिनुहोस् भनेर म महोत्तरीमा उठ्न आउँछु, तपाईँको छोरा हो, यही कर्मभूमि पनि यही हो, के अरे मेरो जन्म पुर्खेली भूमि पनि यही हो भनेर भन्यो भने महोत्तरी 3 पनि उनलाई वाह वाह गर्ने स्थिति आउँछ। किनभनेदेखि अलिकति त्यहाँनिर को थियो त, मोहन ठाकुर थिए। मोहन ठाकुर राष्ट्रिय उसमा गएर राष्ट्रिय सभामा गइहाले। अनि गइसकेपछि अब त्यहाँनिर यसो हेर्दाखेरि चाहिँ राष्ट्रिय सभामा उनलाई डिजाइन ढङ्गले पठाएको कतै अमेरिका र भारत मिलेर त्यहाँनिर बालेनलाई खाली गराइदिएको त होइन, कस्तो खतरा खोज सोच्नुहोस् क्या त। त्यसले गर्दाखेरि बालेनलाई हतपत मधेसी भएको कारणले कसैले हराउन खोज्छ भनेदेखि उसको रक्षा कवच भएर बङ्कर रूपी
त्यो त कसैको हकमा पनि भूगोलको आधारमा, वर्णको आधारमा, जातको आधारमा उसलाई राजनीतिबाट बहिष्कार गर्ने र उसलाई सिद्ध्याउने त कसैले पनि स्वीकार्ने कुरै भएन।
यहाँ त त्यही छ, सिस्टमै त्यही छ। अनि तपाईँले हेर्नुहुन्छ के भने उसले, म प्रधानमन्त्री त ग्यारेन्टी हो, हर्क साम्पाङले म प्रधानमन्त्री त ग्यारेन्टी हो, एउटै कारण छ मलाई हुन नदिने, त्यो भनेको मेरो नाकको कारणले भन्यो भने नि त। भनेपछि त्यो के हो त भन्दाखेरि यो जन के मूल निवासी हो भनेर क्षेत्री बाहुनहरूले फेरि त्यहाँनिर के अरे खुट्टा उ गर्न थाल्यो, षड्यन्त्र गर्न थाल्यो, ऊ त हुँदैन बिचरा। अब मलाई नै अहिले कति तपाईँ किन समर्थन गर्नुहुन्छ, उनी त कुनै पनि हालतमा प्रधानमन्त्री हुँदैन भनेर भन्छन्। 32 सिटै प्रधान, अनि
जमानत जफत हुन्छ भनेर भन्छन्। डाक्टर विजय मिश्रले के अन्धभक्त भएर यो हर्क साम्पाङको समर्थन गरेको, यो हर्क साम्पाङको भक्तै किन बन्यो डाक्टर विजय मिश्र?
त्यही त मैले
निष्पक्ष मान्छे आज हर्क साम्पाङ बोकेर किन हिँड्यो भन्ने त प्रश्न छँदैछ।
होइन, हर्क साम्पाङ राष्ट्रवादी मान्छे हृदयेन्द्र र हर्कभन्दा बाहेक देखेको छैन तपाईँ भन्नु त, हृदयेन्द्र र हर्क बाहेक कुनै एउटा देखाउनु त राष्ट्रवादी मान्छे राजनीति गर्नेहरू एउटा देखाउनु त ल मलाई, ल भन्नु एउटा नभन्नु, म देखाएर बताइदिइहाल्छु।
कोही छैनन्।
कुनै एउटा नभन्नु ल, 5-10 वटा नभन्नु म भनिदिन्छु। हृदयेन्द्र र हर्क बाहेक कुनै एउटाको नाउँ लिनुहोस् त यो राष्ट्रवादी भनेर म तपाईँको देखाएँ, नाली बेली सब बताइदिन्छु कताबाट सन्त।
अनि रवि लामिछानेले के को रटान लगाइरहेछ?
ओ रवि लामिछाने तपाईँले हेर्नुभयो भने मुकुल ढकालले भनेको के हो, मलाई प्रधानमन्त्री बनाइदिनु जे पनि गरिदिन्छ भने गएर खबर लिएर जा भनेर पठाएको मलाई भनेको हो कि होइन? त्यति भनेपछि अब हामीले विश्वास गर्नुभयो। अब अर्को भन्नुहोस् ल नाउँ, एकपल्ट एकै गर्नु भने म सबैको भनिदिन्छु।
बालेन शाह,
बालेन शाहले के गर त अहिले त्यो छ त, त्यो अहिले कसलाई लग्यो, मुन के अरे उसलाई लगेछ नि पक्रेर त्यहाँ
माधुरोलाई,
माधुरोलाई हो, त्यो लगेकोमा चाहिँ त्यहाँ जुलुस लगाएर जाने केटाहरूलाई के भन्छ विद्यार्थीलाई उसले। अनि अस्ति चाहिँ तैँले चाहिँ के अरे आफ्नो उसमा चाहिँ गरिनस् आफ्नो उसलाई चाहिँ, अनि त्यतिखेर तैँले किन टाउको दुखाउँछ भने त्यो जे गर ठिक गर भन्दैछ नि उसले। हर्क साम्पाङले बरु त्यो गलत गर भनेर उसले त इङ्ग्लिसमा लेखेको छ हेरिहाल्नु, तर बालेनले त्यसको विरोध गरेर त्यो ठिक गरेछ, त्यसको विरोध गर्नेहरू चाहिँ गलत हुन् भन्ने खालको एङ्गलबाट उसले स्ट्याटस लेखेछ। अनि त्यो को हो त भने बुझिहाल्नुभयो। अब अर्को भन्नुहोस् लु, अब तपाईँ त्यसो भए हो कुलमान घिसिङ एमसिसीको त झन् भत्ता सत्ता खाएर एमसिसीलाई चाहिँ एमसिसी बाज भनेर चिनेको मान्छे हो।
अब कुलमान घिसिङ, म त नयाँ नयाँ भन्दै जान्छु नि।
उतातिर भारतमा गएर अस्ति त्यो कडरको के अरे ठेकापट्टाको भएको कुराहरू प्रमाणसहित पत्रकार ल्याइदिएको, उसले हो भनेको चोरले कहिले मान्छे चोरे भन्छ, म चोर होइन नि भन्छ नि उता होइन र। अनि त्यो दुईतिर भयो त झन्, यता पनि भयो उता पनि भयो।
सुदन गुरुङ,
अब सुदन गुरुङ त कुन कुन फन्डिङबाट आएको पैसा हेर्नु त उसको बिहार सबै आइसक्यो त निकेर एक एक उसको वेबसाइटमै छ यो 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 फन्डिङबाट पानी मात्रै बाँड्न आएको भन्ने मान्छे तानेर लगेर मिलाउनु खोज्छ। हेर्नुहोस् है, पानी मात्रै बाँड्न आएको मान्छेको हैसियत यत्रो हुन्छ। पानी मात्रै बाँड्न आएको होइन रहेछ नि, पानी मात्रै बाँड्न आएको भए त्यो पानी बाँड्ने ठाउँ त त्यहाँ तिन कुनेमा कतै माइती घरमा थियो, अनि कान्तिपुरको जलाउने एरियातिर मोटरसाइकल हुइकाएर हिँड्ने, उतातिर हुइकाएर हिँड्ने जुन भिडियोहरू आउट भएको छ उसको फोटो, अनि त्यहाँ पनि पानी बोकेर देखेन त्यहाँ छेउछाउमा त त्यो मोटरसाइकल जाने अरू ग्याङको मान्छेहरू तपाईँ हेर्नु त्यो पानी पुऱ्याउनु त गएको होइन तिनीहरू त। यसले गर्दा के देखिन्छ त भनेपछि बुझ्नुभयो को रहेछ भन्ने कुरा। अब अर्को कोही भन्नुहोस् त लु तपाईँ कोही
एकजना होनहार मान्छेको नाम भन्छु त्यसो भए। यति बेला राष्ट्रिय सभाको सदस्यको उम्मेद्वार रामकुमारी झाँक्री।
हो। अब तपाईँ रामकुमारी झाँक्री झन् तपाईँले के हुन्छ भनेदेखि रामकुमारी झाँक्रीले कहिले पनि चाइनाको विरोध गरेर सुन्नुभएको छ? एउटा सुनाइदिनुहोस् ल।
यो राष्ट्रिय सभा यात्रा पनि बताउनु होला सँगै।
होइन, राष्ट्रसभाको यता उता यता मल्खु उता ढल्को जता गयो गयो, पुरानो पार्टीमा गयो मतलब भएन। तर चाइनाको विरोध गरेर देख्नु भएको छ तपाईँले कहिले? हर्क साम्पाङले चाइनाको बिआरआई पनि लिनु हुँदैन, महँगो ब्याज भयो भनेको छ। भारतले पनि हामीले यहाँ गएर त्यो कालापानीको कुरामा उसले पहिलेदेखि गरेको छ, अहिले एमसिसी विरोध तिनटैको विरोध उसले गरेको छ, त्यो राष्ट्रवादी भनेको। तर चाइनाको विरोध गरेको देखाउनु न मैले, अर्को रामकुमारी झाँक्रीले गरेको छैन
कस्तो सङ्कट त डाक्टर साहब, नयाँ नयाँ युवाको नाम भन्छु, डाक्टर साहबले हरेकमा समस्या देख्नुहुन्छ।
खोइ त। हो, त्यही भएर मैले नदेखेको भने यसो सोचेँ, मैले 15-20 जना पनि लेखेँ, यसो सोचेँ दरबार हत्याकाण्डमा जन्मिँदै जन्मेको थिएन हृदयेन्द्र, दरबारभित्रको पनि सबै राजपरिवारभित्रको पनि हृदयेन्द्र मात्र राष्ट्रवादी है फेरि। त्यसो भएर मैले ऊ राष्ट्रवादी हुन् एउटा, र त्यो हृदयेन्द्र र हर्क राष्ट्रवादी हुन्। यी दुईटालाई मिलाउन सकेदेखि 50 तराईका युवाहरू स्की खेल्नलाई हिमाल पुगेका हुन्छन्, उताका गरी आएर फुटबल खेल्न तल तराई हिमालको मान्छेहरू झरेर खेलेर क्रिकेट खेलेर रमाइरहेको हुन सक्छन्। त्यो भावना चाहिँ जो छ नि तपाईँले हेर्नु भने हर्कवादमा त्यो छ। एउटा तपाईँले हेर्नुभयो भने हृदयेन्द्रको जुम्लामा गएर जुन भिडियो ब्लग बनाए त्यसले कति हाइलाइट भएको थियो। उनको त्यो भिडियो ब्लग हृदयेन्द्रको र उनको श्रम संस्कृतिको संस्कार संस्कृति टेक्निकहरू जुन बालेनको छ, के अरे हर्क साम्पाङको छ, त्यो हेर्दाखेरि त दुईवटा बाहेक मैले त अहिले मान्छे देखेको छैन। त्यही भएर हो
दम्बी, आडम्बरी, क्षुद्र वचन प्रयोग गर्ने हो, जहिले पनि श्रम बाहेक केही पनि हुँदैन भनेर भन्ने, खनेरै जोतेरै बेल्चै हानेर देश बन्छ भन्ने यो तरिकाको व्यक्ति कोही कसैसँग मिल्न पनि सक्दैन। यो व्यक्तिले, एउटा व्यक्तिले अर्को व्यक्तिले नस्वीकार्ने मान्छेले देश बनाउँछ भन्ने प्रश्न त सुन्नु भयो होला नि।
त्यो कति कति होइन के हुन्छ नि, सुन्नु न, त्यो मान्छे भन्ने मान्छे त्यो चाहिँ कुवाको बेङ हो क्या, त्यो चाहिँ कुवाभित्र जसले त्यो भनिरहेछ नि त्यो कुवाभित्र भ्यागुतो हो।
सामाजिक सञ्जालभरि प्रतिक्रिया दिनेहरू सबै तिनै हुन्।
किनभने सुन्नु न, त्यही त त्यो लेख्ने सबै कुवाभित्र भ्यागुतो। किनभनेदेखि तपाईँले एउटा शब्दले क्या, तपाईँले के भन्नु भने उखेर ढुङ्गा बोकेर मात्रै हुँदैन, श्रम भनेको ढुङ्गा मात्रै बोक्नु हो र? तपाईँले अहिले भिडियो लिएर युट्युब बनाउनु त्यो पनि श्रम होइन र? बौद्धिक श्रम पनि हुन्छ। हेर्नुहोस् है, बौद्धिक श्रमको कुरा पनि उसले गरेको छ नि त। विद्यार्थीहरूलाई फुटबल खेलेर बनाउनुपर्छ भनेको छ, फुटबल खेल्न दिनुपर्छ भनेको छन्, हो कि होइन? पेले बनाउनु सकिन्छ भनेको छन्, त्यो श्रम गर्नु भनेको हो कि होइन? फुटबल खेल्नु भनेको अनिखेर त्यो चाहिँ के त्यही ढुङ्गा उठाउनु हो त? अनि भने त्यसले बुझेको रहन्छ, त्यो नबुझे खालि ढुङ्गा उठाएर मात्रै।
सबैभन्दा ठुलो मान्छे म यो, मभन्दा अर्को मान्छे कोही पनि छैन भनेर भन्ने प्रवृत्ति के हो त?
अनि मान्छे सुन्नु न, अनि मेयर बनाएपछि धरान नगरपालिकाको महाराज भनेको छ उसले, नगरपालिकाको महाराज भने त्यहाँको मान्छेले भोट हाले यसलाई किन टाउको दुख्यो त्यो मान्छेलाई?
धरानको महाराज म यो भनेर भन्ने मान्छे उपमेयरलाईसम्म पनि नगर्ने खालको कस्तो महाराज?
अनि उपमेयरको अधिकार कति हुन्छ त्यहाँ दिएको कति छ? तपाईँले मैले उसले बनाएको कानुन त होइन, मेयरले गर्ने हो, मेयरले लाएर काम गर्ने उपमेयरले। त्यहाँ छ उसको बजेट बनाउने ठाउँमा छ, शान्ति समितिमा छ, त्यहाँ छ त दिएको, त्यो अनुसार गर्नु हो। कसलाई नगर्नु शान्ति समिति।
गर्दा गर्दा अहिले त केसम्मको आरोप लाउन सुरु गरे भन्दा उनी राजनीतिमा सक्रिय हुन थालेपछि यो युरोपियन युनियनको दलाल हो, यसले क्रिस्चियनको पैसा खान्छ र यो धर्म विनाशक हो यो भनेर भन्न लाए।
त्यही त मैले तपाईँले यो कुरा भन्नुभयो, हेर्नुहोस् तर त्यो त्यही भन्ने जसले भनेको छ नि त्यही मान्छे क्रिस्चियन होला जस्तो लाग्छ मलाई।
कतिलाई चिरेर सक्ने के डाक्टर साहब?
त्यही मान्छे कुनै एनजिओ भन्ने कुनै के क्रिस्चियनको पैसा त्यसले खाएको होला बरु। अनि त्यो भएपछि उसलाई देख्छ उसले क्रिस्चियनको पैसा विदेशमा बस्ने मानिसहरूले उसलाई सहयोग गर्यो भने क्रिस्चियनले सहयोग गरेको हुन्छ? बालेनलाई विदेशमा बस्ने सहयोग गरेन, रविलाई विदेशमा बस्ने सहयोग गरेनन्, रविन्द्र मिश्रलाई 25 लाख भए पुग्छ भने कसले कहाँबाट पैसा हाल्यो हेर्नुहोस् त।
गरेकै हुन्, गरेकै हुन्।
25 लाखभन्दा बढी आयो पर्दैन भने एकपल्ट भन्दै थियो नि फेसबुकमा।
हो
त्यो 25 लाख कुन कुन देशबाट आयो? क्रिस्चियनले हालेको थियो उसलाई, ऊ त हिन्दू भक्त भएर हिँड्छ नि त मान्छे। त्यसैले यी सबै त्यही भएर तिनीहरू कुवाको बेङ हुन्। तिनीहरू किन तल मैले अहिले विभिन्न किसिमको गाली गर्नेका प्रकारहरू भन्छ नि, त्यो तलबी गाली गर्नेहरू मध्येको त्यो प्रकार होला, त्यो एउटा हुन्छ नि त। एउटै भिडियोमा 15-20 वटा एकै किसिमको गाली गर्ने मान्छेहरू चाहिँ तलबी गाली भनेर त्यसलाई नाउँ राखेको छ मैले क्या। त्यो तलबी गाली गर्नेहरू होलान् बिचरा रोजीरोटी, तर त्यस्तो गाली गरेर रोजीरोटी खाइरहेछ भने धन्यवाद हो, किन कमाएर खाऊ त, त्यो पनि फेरि तिम्रो श्रम नै हो नि। फेरि त्यो गाली गर्नु पनि तिमीले श्रम गरेको उसको बस परिवारसँग है फेरि
होइन, डाक्टर विजय मिश्रलाई गाली गरेर कसैको जीविकोपार्जन हुन्छ भने विजय मिश्रलाई पनि राम्रै हो,
हो त नि। ऊ बिचरा ऊ त श्रम गरेको छ, तिमीले खाऊ कमाऊ है, त्यही हो।
हर्क साम्पाङलाई पनि त्यही नै हो,
उसले पनि त्यही भन्यो, त्यो गाली गरेर कमाएर खाएको छ भने, महिलालाई तलब लिएर खाएको छ भने त्यो पनि तिम्रो श्रम नै हो। फेरि दिमाग त लगाएको छ नि, गालीका विभिन्न कुराहरू निकालेको छौ, त्यो त राम्रो हो। त्यस्तो तलबी गाली गर्नेहरू चाहिँ फेरि श्रमै गरिरहेछन्,
त्यो पनि श्रम नै हो। तलब लिएर गाली गर्ने पनि श्रम नै हो।
त्यो पनि श्रम हो नि त, होइन भन्नु त। त्यो हो, त्यसले उनले जस्तै हामी इतिहास भन्छौँ नि, इतिहास भनेपछि राजनीतिक घटनाक्रम मात्रै इतिहास भनेर सोच्ने मान्छे त कुवाको बेङ हो नि त। पर्यटनको इतिहास हुन्छ, आर्थिक इतिहास हुन्छ, सामाजिक इतिहास हुन्छ, राजा महाराजाको युद्ध मात्रै इतिहास होइन नि त।
हो,
हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने अब त्यो पहिरोको गिरेको त इतिहास हुन्छ। अब मैले यहाँ गालीको इतिहास लेख्दैछु, गाली कहिलेदेखि सुरु भयो भनेर इतिहास लेख्दैछु। हेर्नुहोस्, सबभन्दा पहिलो गाली गर्ने को, गालीको सुरुवात कहिले भयो, डिक्सनरीहरूमा गालीहरू कहिले राख्न थाल्यो, यो सबै म खोज्दैछु कि किनभने नेपालमा गाली विश्वमा सबभन्दा बढी गाली गर्ने देश कुन हो भने नेपाल पर्न सक्छ। अब त्यो गिनिजमा राख्ने हो भने अहिले हेर्दा फेसबुकमा हेर्दाखेरि। तर यो सबै हेर्दा मैले के देखेको छु भने तपाईँले हेर्नुभयो भने राजनीति के हुन्छ भने तपाईँले हेर्नुभयो भने जसरी इतिहास विषय एउटा बृहत विषय हो भने जस्तै श्रम पनि त्यसलाई बृहत रूपमा सोचिदिनलाई ती के अरे कुवाका बेङहरूलाई मेरो अनुरोध छ। अरू भन्नुभन्दा बढी के भन्नु,
ठिक छ डाक्टर साहब, फर्क्यौँ अर्को राजनीतिमा। राजेन्द्र लिङ्गदेन र रवि लामिछाने बिचको भेटघाट छ, उहाँहरू भेटघाट गर्नुभएको छ, त्यो पनि राजेन्द्र लिङ्गदेनले रवि निवास नै पुगेर भेटघाट पनि गरेका छन्। खास भेटघाटको विशेष तात्पर्य के हुनसक्छ?
त्यो चुनाव आएको छ, तालमेल गरेर जान सकिन्छ कि भन्ने एउटा पनि हो। अर्को कुरा चाहिँ के भनेदेखि होइन, केपी ओलीसँग पनि भेटेको छैन, उसँग पनि भेटेको छैन, त्यो चाहिँ राजाको सन्देश लिएर क्या।
फेरि यहाँनिर एउटा कुरा चाहिँ के पनि जोडेर भन्नुपर्छ भने डाक्टर साहबले, त्यो भएपछि सजिलो हुन्छ डाक्टर साहबलाई। रविजीहरू बालेनजीहरू त संविधान र यो जुन प्रदेश सभा छ जसरी संरचना बनेको छ यो, त्यो संरचना ठिकै छ, यसलाई व्यवस्थित मात्रै गर्ने हो, यसमा सही मान्छेहरू मात्रै हुनुपर्ने हो भनेर मात्रै भनिएको छ नि त। त्यसले गर्दाखेरि उहाँहरूको भेटघाटको तात्पर्य के देख्न सकिन्छ? चुनावी तालमेल पनि कस्तो आधारको चुनावी तालमेल,
होइन त्यो होइन, अब यसो हो क्या, जब तपाईँले हेर्नु भने त्यो चाहिँ त्यसलाई हामीले दुईवटा, एउटा त तपाईँ रविसँग भनेको त दुईवटा कुरा हुन्छ, एउटा त राजाको सन्देश लिएर जाने हो, अर्को चाहिँ हामी तालमेल गर्न सक्छु, के गर्न सकिन्छ हामी, अथवा त्यो ज्ञानेन्द्र साई जान आँटेको हो के हो त्यसलाई नलगिदिनुहोस् प्लिज भन्नु पनि खोज्यो होला, त्यो पनि हुन्छ नि त, त्यही कुरा हो। तर राजनीतिक मान्छेले भेटघाट गर्नुलाई त्यसलाई नौरो रूपमा लिनु हुँदैन। चुनाव सक्सेस गराउने कि नगराउने यो कुराहरू मागमा त जस्तै राष्ट्र संस्थाको कुरा, हिन्दू राष्ट्रको जन्मसङ्ग्रहको कुरालाई सँगसँगै राखिदिएर जाने हो कि के हो, त्यो तपाईँले सहयोग गर्नु भने हुनसक्छ भन्ने खालको कुराहरू होला। अथवा समानुपातिकमा अहिले गजाङ गुजुङ भएको छ, अहिले चुनाव सार्न पारे फेरि समानुपातिकलाई राम्रोसँग फेरि फ्रेस गरेर दिनु पाएदेखि राम्रो हुन्छ, नयाँ शक्ति हामी मिलेर जाउँ, राष्ट्रवादीहरू एक जाउँ बसौँ भन्ने खालको पनि सन्देश हुनसक्छ। त्यो जे पनि हुनसक्छ, मान्नु पर्दैन त्यसलाई त।
यसलाई कुनै आश्चर्यको रूपमा हेर्नु चाहिँ पर्ने देखिन्न। अनि यो मन्त्रीमण्डलको हेरफेरको कुरामा जगदीश खरेल मुछिया छन्, बब्लु गुप्ता अब यो नक्कली कार्यक्रम बनाएर अमेरिका उड्ने भन्ने खालका कुराहरू उठे, प्रश्न चिन्हहरू नै उठे।
होइन कार्यक्रम त हो,
अब उनी अमेरिका गएर एकचोटि अमेरिका घुमेर आएर अनि बल्ल म राजीनामा दिन चाहन्छु, एकपटक अमेरिका टेक्न चाहन्छु भनेर भनिरहेछन् भन्ने कुराहरू।
त्यो त मान्छेले गफ दिएको मात्रै हो, त्यसो भनेको होइन होला, त्यो भनेको होइन, त्यो चाहिँ मान्छेले बनाइदिएको मात्रै हो, जान आँटेको देखेर त्यो एउटा बनाइदिएको मात्रै हुन्, त्यस्तो गर्नुपर्ने उसी चाहिँ उसले देखिँदैन।
मन्त्री बनेका मान्छे अमेरिका भ्रमण गएर आएर राजीनामा दिने भन्ने खालका कुरा त कसरी भयो?
त्यही त एकैछिन हो त, यताबाट जानु न है त ल, त्यो छ
नक्कली कार्यक्रममा किन बनाउने त? नक्कली कार्यक्रममा किन बनाउने भन्ने हो नि त।
कार्यक्रम उसले बनाएको होइन नि त। तपाईँले देख्नुभयो भने जसरी उपसभामुख थियो नि रास्वपाको, त्यो महिलालाई पनि त्यो एउटा कार्यक्रममा जान खोज्यो, 5 जना यसरी पैसा उठाउनु गएर मुकुल ढकालले आउट गरिदियो चिठी, त्यस्तै उसलाई त अब आए दिए होला भन्ने भयो, उसले पनि जाउँ भन्ने भयो, साथीहरू लिएर जाने भए। यन्त्रमा उसले त्यो गर्नु थिएन, त्यो त के मान्छेले फसायो क्या, उसले विश्वास गरेको मान्छेहरूको कैफियत भएपछि ऊ त फस्ने भयो। कार्यक्रम नक्कली होइन, कार्यक्रम त हो, तर कार्यक्रम चाहिँ त्यो यी नेपालीहरूले नि उत्पादन गरेको, नेपाली टन्न छन् त्यहाँ चलाखहरू। रवि नै महिनाको लाख डलर खान्थ्यो भनेर भाषण गर्न थाल्यो। रविकै नाममा कतिवटा मुद्दा छ भनेर अर्को त्यहाँ टङ्कजीले न्युज निकालिरहनु भएको छ। यो सबै हेर्ने हो भने त धुर्त धुर्त नेपालीहरू त्यहाँ पुगेका छन् नि त धेरै जसो, अनि तिनीहरूले एउटा बनाइदिए। अब अस्ति तपाईँले हेर्नुभयो भने जापानमा एउटा कार्यक्रम थियो भनेर गए, एउटा के अधिकारी भन्ने मन्त्रीले, अनि दुई तिनजना मान्छे लिएर गयो, उनीहरूलाई उतै छोडेर आउनु खोजेको रहेछन्, पाटो पक्रियो उतातिर। अब यहाँ पनि त्यो गइसक्यो, ती बाटोबाट फर्काइदिनु पनि सक्थ्यो अमेरिकाले, यो झुटो भने थाहा पाएको है। अमेरिकाले सूचना निकालेको अस्ति भर्खर 2 दिन भयो, फेसबुकमा हेर्नु अमेरिकन इम्बेसीको। यसरी मान्छे जाल जेल गरेर ठगेर धेरै जाने प्रवृत्ति छ। त्यस्तो कसैले ठगेको थाहा पाउनुभयो भने तपाईँले हामीलाई इन्फर्मेसन दिएर सहयोग गर्नु भनेर सूचना निकालेको छ। त्यो कसैले सूचना हालिदिने बित्तिकै उसलाई त
राजीनामा आवश्यक छ कि छैन डाक्टर साहब यो जगदीश खरेल र बब्लु गुप्ताको?
होइन। यसो छ, जगदीश खरेलले रास्वपाको जुन बालेन र उसको मिलिसकेको जुन स्ट्याटस लेखे नि, त्यही दिन राजीनामा दिनु पर्थ्यो, त्यो मागेन मान्छेले। मैले त्यहीँबाट हेरेँ, कमजोरी त्यहीँ ठ्याक्कै देखिन्छ कि बाहिर कुरा लुकाए पनि म कहाँ अहिले चुनाव उठ्छु र भने पनि म के अरे ललितपुरको 2 नम्बर उठ्ने भनेर त हल्लै छ पहिलेदेखि नै। फेरि अनि उसले म होइन भनेर खण्डन गरेछन्,
छैन।
खण्डन मन्त्री पो हो त, खण्डन गर्नु पर्यो। अनि बालेन र रवि मिल्ने बित्तिकै आजको के अरे सुनौलो बिहानी के भनेर उसले स्ट्याटस हाले, त्यो हाले के त भनेपछि ऊ पनि त्यो बेला समर्थन, त्यस्तो मान्छे चाहिएको होइन नि त्यहाँ त। त्यो जुन दिन स्ट्याटस हाले त्यही दिनदेखि मान्छेलाई हटाउनुपर्छ भन्दै थिएँ म चाहिँ, तर मान्छेले अरूले पछि भन्न थाले। तर म विजय मिश्रको कुरा कतिले सुन्छन् र यहाँनिर। त्यस पछाडि ललितपुर 2मा उठ्छन् भने, ललितपुर 2मा उठ्छु भनिसकेपछि त्यसको पनि खण्डन गरेनन्।
बब्लुको
त्यसपछि उनी उठ्ने नै भयो, उनी राष्ट्रसभामा जाने भयो भन्ने भएपछि त्यो दुईवटा म्यासेजको उनले खण्डन नगरिसकेपछि एउटा त खण्डन गर्नु पर्थ्यो, अर्को त आफैले हालै डिलिट गरेन। त्यो अहिले पनि भेटिन्छ होला तिम्रो त्यो म्यासेज होइन। त्यसो भइसकेपछि त्यो भनेपछि उसले त व्यक्त गरेकै हो, कुनै राजनीतिक पार्टीलाई सपोर्ट गरेर हिँड्नु मिल्दैन नि त त्यो त
जगदीश खरेल राजीनामा दिन लायक पात्र नै हुन्
भयो। त्यो दुइटाले गर्दा अरू के म सदस्य छुइनँ भन्ने पर्नै पर्दैन।
भनेपछि त बब्लु गुप्ताले पनि राजीनामा दिँदा हुन्छ, उनी पनि जसरी त्यो राजनीतिक तालमेलको गठजोडमा मिलिरहेका छन् नि।
हो त्यही मिलिरहेको छन्, बैठकमा बसिरहेका छन्, सामूहिक तस्विर खिचिरहेका छन् भनेदेखि त्यो राजनीतिक पार्टीको सम्मेलनमा गएर उनले पनि राजीनामा तुरुन्तै दिनुपर्छ भन्ने हो। त्यही भएर त मागेका तिनजना, मैले मागेकै होइन, त्यही जेनजी ग्रुपको मान्छेहरूले यो चाहिँ हाम्रो इथिक्सभन्दा बाहिर गयो है भनेर तिनजना मध्ये एकजनाले इथिक्स देखाइसक्नु, उहाँलाई धन्यवाद दिनुहोस्। अब दुईवटाले देखाउनु पर्यो, लोही पापीहरू अर्को पनि रहेछ दुईवटा भने देखियो
अब फर्क्यौँ काङ्ग्रेसको राजनीतिमा। दुई महामन्त्रीहरूले विशेष महाधिवेशन आह्वान गरेका छन्, उनीहरूको भूमिकालाई कसरी हेर्नुहुन्छ? डाक्टर साहबले अगाडि पनि अलिकति साङ्केतिक रूपमा त भन्नुभयो, उनीहरूले जे गरिरहेका छन् त्यसमा गलतै भन्न त मिल्दैन पार्टीको विधि र विधान अनुसार चल्दाखेरि, तर उनीहरूले अहिले जे भूमिका निर्वाह गरिरहेका छन् डाक्टर साहबले त पुरै सकारात्मक तरिकाले भन्नुभयो अगाडि त, तर के देख्नुहुन्छ दुई महामन्त्री र यो संस्थापन पक्षको जुन
होइन। महामन्त्री मैले मेरो विचारमा चाहिँ नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुपर्ने लायक मान्छे यङबाट हो भने हाम्रो विश्वप्रकाश शर्मा हो है। मेरो चोइस विश्वप्रकाश शर्मालाई सर्वसम्मति गरायो भने भयो, किन अहिलेको अवस्थामा सर्वसम्मति गरेर राम्रो हुन्छ भन्ने छ। विश्वप्रकाश शर्मालाई देऊ, महामन्त्रीमा लगेर हाम्रो सुनिल शर्माहरूलाई राख होइन, त्यसो गरेर चाहिँ हुन्छ एउटा। अर्को डाक्टर शेखर कोइरालालाई दिनुहोस्, किन उहाँले अहिलेसम्म
गगनजीले त तोकेरै भन्नुभयो शेखर दाईलाई सभापति बन्ने भए बन्नुहोस्, तर विधि र विधान अनुसार त चलाउँ, मलाई केही पनि चाहिएको छैन भनेर।
अनि त्यही विधि विधान अनुसार त केन्द्रीय कमिटीबाट पासै भएको छैन त उसले भनेको कुरा ठिकै। शेखर कोइरालाले केन्द्रीय कमिटीबाट पास भयो भने त्यो महाधिवेशन हुन्छ, विशेष महाधिवेशन हुन्छ, होइन त्यो भेला मात्रै हुन्छ भनेर त भन्नुभएको छ। त्यो त अन्तर्राष्ट्रिय कानुन बुझेको मान्छेले बुझ्नु पऱ्यो नि त।
के गर्नुपर्छ त त्यसो भए? यो जुन विशेष महाधिवेशन आह्वान गरिएको छ, के गर्नु चाहिँ के पर्छ त त्यसो भए?
अब यसमा के
मानौ ल 50% भन्दा बढी 51% प्रतिनिधिहरू आए त्यहाँ,
होइन, तपाईँ सबभन्दा कुरा के गर्नुपर्छ भनेर सोधेपछि तपाईँ आयो भने किन भन्नुहुन्छ, आएकै छैन। मलाई सोध्नु न, मलाई सोधेको तपाईँले के गर्नुपर्छ भने सबभन्दा पहिले त्यो हामीले चाहिँ बहकावमा लागेर केन्द्रीय कमिटीको भनाइ नमानिकन अनि हामी ठुलो भयौँ भनेर हामीले जुन बोलायौँ, समर्थन गऱ्यौँ, किन उसले फेरि बोलाएको पनि होइन, आह्वान गरे पनि होइन, बोलाउने अर्कै छ।
मानौ भनेको मैले
आफू कानुन कारबाहीबाट परिन्छ भनेर उनीहरू आफू बोलाउँदैनन्। आफू हिजो अस्ति गएनन् पनि त्यहाँनिर पत्रकार सम्मेलनमा, थाहा छ नि त्यो, अरूलाई नै पठाउनु, आफू गयो भने कारवाही हुन्छ भनेर छ।
हिजो गएनन्,
जसरी अहिले त्यो बबलु र उसलाई कारवाही गर्ने भनेको छ नि त, हामीले त्यहाँ राजनीतिमा गयो त्यो कारवाही हुन्छ भनेर, त्यस्तै ऊ कारवाही गर्छ कि के शेरबहादुरबाट डराएर उनीहरू जाँदैन त्यहाँनिर, जाँदैन यिनीहरू क्या तिनीहरू त्यो। अनि लास्टमा मात्रै जाने हो तिनीहरू त्यो। तर कुनै न कुनै कमजोरी गऱ्यो भने दुइटालाई निकालिदिनु पनि सक्छन् उसले। त्यही भएर मैले के देख्छु भने अहिले चुनावमा जानुपर्ने भएकोले त दुईवटा फरक कुरा छ। के भने यहाँ के छ भनेदेखि उनीहरूले महाधिवेशन गर्दिनँ भनेको त छैन नि त, गर्छु भनेर अस्ति नै त्यही पुसमै गर्छु भनेर त निकालेको हो त। तर सक्रिय सदस्य नै त्यहाँ नै गडबड थियो होइन भन्नु। सक्रिय सदस्यताको लागि मैले फेरि भनेको होइन, देउवाले पनि भनेको होइन, तर शेखर कोइरालाले उठाएको कुरा हो नि त, कहाँ खाली पठाएको भनेर। शेखर कोइरालाले खाली पठाउने भने नम्बर हालेर पठायो भने गगन थापाले के भन्यो, कस्तो नबुझेको पटमूर्खहरू भनेर उसले चाहिँ के गर्यो भनेदेखि हामीले किन खाली पठायौँ भन्दा उहाँ कम्प्युटरमा इन्ट्री हुने हो, उहाँ टक्क हाल्यो भने यहाँ टक्क आउँछ, किन उहाँ बोकेर आउने त डगममा फाल्ने हो त्यो इन्ट्री गरेर कम्प्युटर इन्ट्री गरेर यहाँ फ्याट्ट फ्याट्ट आउने हो भन्ने सोचबाट नयाँ सोच अनुसार गर्न खोजेको, हामीले नयाँ प्रविधि मैत्री बनाउनु खोजेको, नम्बरै चाहियो अरे तिनीहरूलाई भनेर उसलाई रिस उठेर व्यङ्ग्य गर्यो त्यो भन्ने मान्छेहरूलाई। अब त्यहाँनिर के भने त्यसो त कम्प्युटरमा के भन्छ त, अस्ति सुशीला कार्की प्रधानमन्त्री भयो जस्तो के पछि हाल्दै थियो नि के अरे हाम्रो हर्क साम्पाङले, भोट त मेरो पो बढी आएको रहेछ भनेर, त्यो त के खुरापात गरेर यति भोट पो ओरिजिनल त यति रहेछ भने देखायो नि स्क्रिनसट हालेर। त्यस्तै त्यहाँ त के हुन्छ भने त्यो नम्बर सिरियल नम्बर नभएपछि जसको हालिदियो उसको आयो, अनि हात त आउँछ, त्यो कसैले ह्याक गरेर थपिदिन्छ के गरिदिन्छ त्यो त अनिखेर। अस्ति के भयो, एउटा इलेक्ट्रोनिक भोट गराउने बेला सकेन, कति झ्याउ भयो, 3 दिन लाग्यो, एमाले लाग्यो।
एमालेलाई हम्मे हम्मे पर्यो।
अनि त्यो त यहाँ ह्याक हुने किन राम्रो छैन, स्ट्रङ छैन, ह्याक भएर कसैले 4 लाख थपिदियो भने त त्यसले जितिगयो नि चुनाव त अनिखेर, होइन भन्नुहोस् त, नाउँ ल्याएर कसैले थपिदियो भयो। त्यसो भएकोले उनीहरू परम्परागत सिस्टममै मन पराए। हिजो अस्तिको महाधिवेशनमा ढोक्सो राखेर तपाईँले पानट्याङ्गी राखेर मतपत्र हाल्न लगाउने तपाईँ होइन गगनजी, होइन?
हो हो,
अनि अहिले तपाईँ अब तपाईँले त्यो पुरानो माइन्ड सेट भएको मान्छेहरूलाई अब अमेरिकाको बुथमा त त्यो के अरे ट्रम्पले पहिलोपल्ट राष्ट्रपति हुँदाखेरि ह्याक गरेर जित्यो भनेर न्युज लेख्ने तपाईँहरूकै पत्रिका नेपालकै तपाईँकै होइन भन्नुहोस्, एउटा थियो नि त। त्यसो भएपछि तपाईँसँग शङ्का गरेँ, तपाईँ महामन्त्रीसँग शङ्का गरेँ, होइन नम्बर हालेको पठा भने यसको मतलब के त? उसले त झन् सबभन्दा बढी तपाईँभन्दा पहिले चाहिँ छिटै हुनुपर्छ महाधिवेशन भन्ने मान्छे शेखर कोइराला हो। अनि उसले त नम्बर हालेर पठा भन्दा उसले गल्ती गरे हो त, होइन नि त। अब यो कुरामा चाहिँ कसको कुरा मानिदिने भन्ने कुरा हुन्छ। यहाँ त के हुन्छ भने एकदम त्यो तलबी गाली गर्न राखेका केटाहरू हुन्छन् नि, त्यो उयोहरू यङ जेनेरेसन मान्छेहरू, तिनीहरूले चाहिँ के गर्छ भने गगनको विरोध गरेको तर्क दियो भने त्यसमा फेरि गाली गर्न थाल्छन्। अब तर के भने गगनले सोचेको प्रविधि मैत्री सोच्यो, शेखर कोइरालाले नम्बर हालेर पठाउनु भने दुइटामा को गलत त्यसो भए?
दुइटै गलत भएन नि यसरी त।
दुइटै गलत छैन नि त, तर ढिलो त ढिलो भयो। अब मेरो तर्क के थियो भनेदेखि त्यो 10 दिन ढिलो भयो, ल 10 दिन ढिलो भयो भने 10 दिन पछाडि पो सार्ने हो त महाधिवेशन, लगेर वैशाखमा हालिदिनु त होइन नि त। त्यहाँ त गलत छ है फेरि। 10 दिन ढिलो भयो भनेदेखि उसले के भने 10 दिन ढिलो भयो, त्यो ढिलो भएको म माफी चाहन्छु, त्यो 10 दिन बढाएर महाधिवेशन गराइदेऊ न भन्नुपर्ने हो। पुसमै गरायो भने फेरि उयो हेर नि त्यहाँ त फेरि गलत हो नि त। पुस असम्भव भयो त। अब माघमा हुन्थ्यो क्या, माघको फर्स्ट विकमा हुन्थ्यो। मलाई ठेक्का दिएको भए म माघको फर्स्ट विकमा मजाले गराइदिन्थेँ, सबैलाई खुसी हुने तरिकाले गराइदिन्थेँ। तर त्यहाँ पनि फेरि गडबड छ, जुङ्गाको लडाइँ भयो।
पुसमै गर भन्छ, कसरी सक्छ केन्द्रीय कमिटीले? भएको त्यो अहिलेसम्म उसले गर्नुपर्ने जुन काम जिम्मा लिएको छ ऊ त्यो गर्दैन। उसलाई के डर भयो भनेदेखि गगन थापालाई अब नयाँ थपिएका मान्छेहरू के हो के हो भन्ने भयो। अनि पुरानोले मलाई यति महामन्त्रीमा दिएका थिए, शेरबहादुर देउवा अध्यक्ष नहुने भएपछि ती महामन्त्री दिने सबै मलाई दिइहाल्छन्, त्यसपछि यति हुन्छ भनेर उसले त्यो हिम लियो। त्यसो भएपछि उसले त्यो गर्नु खोज्यो। तर लास्टमा के रहेछ भनेदेखि जसरी भए पनि आफू प्रधानमन्त्री हुन पाए भयो, अहिलेको लागि सभापति चाहिएको होइन रहेछ भनेको क्लियर भयो। आज आएर हिजो आएर गगनलाई सभापति चाहिएको होइन रहेछ, अहिले प्रधानमन्त्री चाहिँ जसरी पनि चाहिएको भन्ने रहेछ, अथवा अमेरिकाको लागि त्यही आयो होला, अब त्यसरी भनेको होला। मैले त्यही भनेको कि प्रधानमन्त्री बनाउनु त के को आपत्ति, प्रधानमन्त्रीको उम्मेदवार पो बनाउनु हो त, प्रधानमन्त्री त बनाउनु त पछि संसदबाट हुने हो भनेपछि प्रधानमन्त्रीको उम्मेदवार एकजना एकजना त बनाएर हिँड्नु पऱ्यो नि कङ्ग्रेसले त, देखाउनु पऱ्यो नि त।
एकजना रोल मोडल त देखाउनु पर्यो।
त्यो देखाउँदाखेरि कि शेखर कोइरालालाई देखाउनुहोस्, कि गगन थापालाई देखाउनुहोस्, कि विश्वप्रकाशलाई देखाउनुहोस्।
हाललाई विश्वप्रकाश चुनावभन्दा बाहिर बस्छु भनेर भनेका छन्।
होइन, तपाईँले भनेर भएन नि त।
त्यसले गर्दाखेरि
विश्वप्रकाशलाई जिताउनको लागि नि साँच्चै तिनीहरू राम लक्ष्मण हो भने गगन थापा र हो, विश्वप्रकाशलाई काठमाडौँको 4 नम्बरमा उठाउनै पर्छ गगनले, आफू एक्लो
गगन थापाले विश्वप्रकाशका लागि आफ्नो चुनावी क्षेत्र त्याग गर्नु
त्याग्नुपर्छ। बालेनको लागि सोभिता गौतमले त्याग गर्न खोज्दैछन् 2 नम्बर, थाहा छ तपाईँलाई? सोभिता गौतमको मेरो घर यहाँ पहिलेको माइती यहाँ हो, अब माइती भयो, बिहा भइसकेको छ, घर त मेरो अहिले उहाँ छ चितवनमा, म उता जान्छु अनि मेरो ठाउँ उहाँलाई छोडिदिन्छु भनिसकेपछि अब उहाँलाई पूर्वमा डिस्टर्ब गर्छन् भनेदेखि एउटा प्रधानमन्त्रीको क्यान्डिडेटलाई त राम्रो ठाउँमा ल्याएर उठाउनु पऱ्यो नि त।
भनिन्।
विश्वप्रकाशलाई काठमाडौँको 1मा जित्दा उठे पनि जित्छन्, फेरि 4मा उठाए पनि जित्छन्, गगनले त दिनु पऱ्यो नि त। सेक्रिफाइस बाबुराम भट्टराईले प्रधानमन्त्री बनाउनको लागि प्रचण्डलाई आफ्नो क्षेत्र छोडे होइन गएको उसमा, अनि गगनले चाहिँ विश्वप्रकाशलाई 4मा क्षेत्र नछोड्ने,
हो, छोड्दा के फरक पर्यो दाजुभाइ?
सर्लाहीको 4मा त्यही त गरिरहेछन्।
यो आज विश्वप्रकाशले खुलेर सपोर्ट गरिरहेछन् गगनलाई,
अनि गगनलाई त सर्लाहीको 4मा गयो भइहाल्यो, महोत्तरीकै 3मा उठ्यो भने महोत्तरीको जहाँ बालन उठ्छन् गगन त्यही भन्नु पऱ्यो। र
जहाँ गगन उठ्छन् त्यहाँ बालेन भन्नु पर्यो।
त्यहाँ जहाँ गगन उठ्छ होइन, जहाँ बालन उठ्छ त्यहाँ जानु पऱ्यो गगनले। अब
भावी प्रधानमन्त्रीका दावेदारहरू मैदानबाटै भिडेर आउनु पर्यो।
एक ठाउँ 3 ठाउँ 4 ठाउँ त तपाईँले हेर्नुभयो भने अनि यसो गर्दा पनि भयो। तपाईँले हेर्नु भने महोत्तरीमा उठ्न सक्छन् एउटा, त्यो रामनारायण मिश्रजीको एरिया पनि हो क्या, पहिले 15 सालको मन्त्री भएको मान्छेको होइन। अनि तर त्यहाँ त बालेन भने ठिकै छ, मैले भने अरू ठाउँमा भन्दा नि सर्लाहीको 4मा गगनलाई आउनु भनिरहेकै छन्, काठमाडौँको 4मा दिँदाखेरि ऊ काठमाडौँको 1 अथवा काठमाडौँको 2मा गएर गगन थापा उठे भइहाल्यो नि। यसरी मिलेर हामीले विश्वप्रकाश जस्तो मान्छेलाई संसदमा देख्न चाहन्छु, किन भविष्यको प्रधानमन्त्री भएको कम्ती एउटा मन्त्रालय त चलाओस् भन्ने भावना त पनि दिएको छैन अहिलेसम्म। हेर्नुहोस्, त्यो भइसकेपछि गगन थापाले आफ्नो क्षेत्र छोडेर भए पनि 4 नम्बर क्षेत्रमा ल्याएर विश्वप्रकाशलाई उठाएर जिताइदियो भने उसले लगाएको गुण पैँचो बल्ल तिर्छ, होइन भने तिमी स्वार्थी भन्छ नि उसले, के अरे एक्लै आफू एक्लै उठ्न खोज्छ, जहिले पनि एक्लै लिनु खोज्छ, जहिले पनि एक्लै हुन खोज्छ, अरूलाई लात हान्ने हिँड्ने हो, त्यस्तै प्रवृत्ति देखिन्छ। त्यही भएर पनि मैले नमन पराएको। तर यसो सोध्छु, अर्को पड्को तेलको धुप जस्तो त हो। अब काङ्ग्रेसभित्रको डेमोक्रेट मान्छे कम्तीमा उसले के गर्छ भनेदेखि सैनिक परेड त खेलाउँदैन नि त मान्छेलाई, होइन? कानुनी राज्य त हुनुपर्छ भन्ने बोल्छ नि त, किमजोङ त बन्दैन नि त गगन थापा भनेर। त्यही भएर चाहिँ अर्को पड्को काहीँ नभएको कोनि के भन्दा यो जाति भनेर जस्तो गरेर उसैलाई प्रधानमन्त्री बनाएर हिँडे पनि भयो। तर होइन त्यो भयो नि त।
ठिक छ डाक्टर साहब।
त्यसले गर्दा के देखिन्छ भनेदेखि गगन थापालाई धेरै गाली गरेर पनि काम छैन। तर गगन थापाले चाहिँ यो जुन बखडा झिकिरहेछ नि विशेष महाधिवेशन, यो टाइँ टाइँ फिस, मैले त हिजो अस्ति लेखेको थिएँ, मलाई एकजनाले भन्यो ए सर यस्तो नगर, मैले के हुन्छ त अब भने तपाईँले, मैले 7वटा पोइन्ट लेख्दै थिएँ।
होइन कार्यकर्ता
के हुन्छ, धेरै भयो भने विद्रोही गरेर उसलाई सभापति हुने रहर छ भने नेपाली काङ्ग्रेस गगन भनेर पार्टी खोल्छ, एउटा त हुनसक्छ भने मैले होइन। अर्को के हुनसक्छ, सङ्कल्प प्रस्ताव मात्रै हो भनेर सङ्कल्प प्रस्ताव पास गरिदिने, त्यसमा चाहिँ प्रधानमन्त्री गगन थापा भनेर पारित गरेर जाने, दबाब दिने भइहाल्यो दोस्रो। तेस्रो के हुन्छ भने शेखर कोइराला तपाईँ आउने सभापति बन्ने भन्ने, सभापति बनाएर 40% पुऱ्याएर अनि के अरे निर्वाचन आयोगमा दाबी गर्न जाने, योभन्दा अगाडि पनि त्यही गरेको थियो, निर्वाचन आयोगमा दाबी गरेर निर्वाचन आयोगले तपाईँलाई सपोर्ट गरिदियो भने भइहाल्यो। निर्वाचन थाहा छ तपाईँलाई, यो विशेष महाधिवेशन पक्षधरहरूले त्यो फोटोकपी लिएर गएर निवेदन हालेको छन् निर्वाचन आयोगमा, हाम्रो विशेष महाधिवेशन गराइ पाऊँ भनेर हालिसकेको छ। तपाईँ थाहा छैन यो कुरा, फेरि थाहा छैन होला होइन, सोध्नुहोस् न।
आयोगमै हालेको चाहिँ थाहा छैन।
अनि आयोगमै हालेको छन् नि,
निर्वाचन आयोगमा गइसक्यो, हाम्रो विशेष महाधिवेशन गराएकोमा भनेर।
गई अहिले गएको उहिले गएको, तर उसले वास्तै गरेको छैन, गइसकेका छन्, मागिसकेका छन् त। अदालतमा जाऊ भनेको त्यही भएर मैले भनेको अदालतमा जाऊ नि।
काङ्ग्रेस फुट्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, काङ्ग्रेस त पहिले पनि फुटेको, काङ्ग्रेस फुट्ने होइन क्या त्यो, तपाईँ गगन गयो भने चोइटिने मात्रै हो, फुट्ने होइन। एउटा हामी यसो ठुलो ढेङमा यसो काट्दाखेरि बन्चरहरूले एउटा चोइटा फुत्त निक्लिन्छ नि, त्यस्तै गरेर निक्लिने मात्रै हो त्यो। नेपाली काङ्ग्रेस बिपी पनि के फुटेको हो, चोइटेको हो नि त होइन भने त के छ, कुन हैसियतमा गयो त्यो, फेरि आएर मिसिसके चोइटेको भने नेपाल हो, फुट्न सक्दैन, यति बुझ्नु पर्यो।
होइन। काङ्ग्रेस चोइटिन सक्छ तर फुट्न सक्दैन। ठिक छ डाक्टर साहब, हामी अन्त्यमा पनि छौँ। डाक्टर साहबले छोटकरीमा हिजो राजनीतिमा नलागेका व्यक्ति अब आजबाट राजनीतिमा, सक्रिय राजनीतिमा लाग्ने भएका छन् कुलमान घिसिङ। उनले दिएका अभिव्यक्ति, रासोपाबारे दिएका अभिव्यक्ति पनि सुन्नु भएको छ। म रासोपाको कुनै पनि सदस्य छैन, कुनै पनि राजनीतिक पृष्ठभूमि छैन, कहीँ पनि हस्ताक्षर गरेको छैन। हुन त डाक्टर साहबले खोटहरू केही त देखाउनु पनि भयो। कुलमान घिसिङलाई निष्पक्ष रहेर एउटा सफल राष्ट्र सेवक पनि हुनुहुने, उनलाई के सुझाव दिनुहुन्छ यहाँले उनको भावी राजनीतिक जीवनका लागि छोटकरीमा?
दुईवटा एउटा कुरा त के छ भने तपाईँ कार्यकारी निर्देशक भएर विद्युतमा काम गर्नुभयो, उज्यालो भनेर एउटा ब्रान्ड बनाउनु भयो, तर तपाईँ माओवादीको एटिएम पनि बन्नुभयो, त्यो कुरा त सबैलाई जग जाहेर छ। माओवादीले आफैले हामीले त्यही त होइन, सुन्नुहोस् न, त्यो भनिसकेपछि यदि तपाईँले त्यतिखेर चाहिँ म एउटा कर्मचारी हुँदाखेरि पैसा मुठाको मुठा माओवादीलाई बुझाउनु पर्थ्यो भनेर लागेर त्यो किन बुझाउने, बरु त्यो अब नेता भएर आफै खाने भनेर सोच्नुभएको भने राजनीति गरेर छोडिदिनुहोस् होइन, राजनीति काम छैन, त्यो सोचेर त्यो पैसा नेतालाई खुवाएको पैसा बरु आफै किन नखाने भनेर नेता भएको हो भने चाहिँ नगर्नुहोस् राजनीति, क्लियर चाहिएको छैन होइन।
होइन, सच्चा हुनुहोस् भन्नु पर्यो अब चाहिँ। नगर्नुहोस् राजनीति, त्यस्तो राजनीति चाहिएको छैन। क्लियर कुरा, हामीलाई भ्रष्ट राजनीतिकै चाहिएको छैन।
त्यो एउटा कुरा हो, त्यो होइन। उनीहरूले चाहिँ यसरी खाएर गरे, त्यो पैसा सबै लगाएर राम्रोसँग गर्ने हो भने नेपाल स्वर्ग हुन्थ्यो। त्यो नेतालाई दिने पैसा पनि विकासमै लगाएको भए त स्वर्ग हुन्थ्यो भनेर लागेको हो भने ठिक छ, राजनीतिमा आउनुहोस्। त्यो तपाईँको मनभित्र म पसेको छैन। तर बालेनसँग हर्कसँग कोसँग मिल्ने भन्ने कुरा तपाईँ पहिले किताकाट गर्नुहोस्। तपाईँलाई सुरुमा मैले देखेको छु कि घन्टी छापको रवि एन्ड कम्पनीका कार्यकर्ताहरूले तपाईँलाई छत्तो सराप गरेर गाली गरे, ए चाहिँदैन त्यसलाई अहिले लिने पछि गर्ने भनेर। तपाईँलाई एक कौडी पनि मूल्य भाग दिएको थिएन, तपाईँ टाउको मूल्य शून्य थियो, जिरो थियो त्यतिखेर। तर पछि आएर सुजनहरूले तानेर ल्याएर त्यहाँ तपाईँ पेस्ट मात्रै गरेका हुन्। कुनै पनि बेला तपाईँलाई लात हानिदिन्छन् त्यहाँनिरबाट। त्यसैले तपाईँले मिल्नु छ भने हर्क साम्पाङसँगै कार्यगत एकता गरेर जानुहोस्। तपाईँको चिमको मैले देखेको छु तराईतिर राम्रो छ फोल्ड अहिले होइन, त्यो चिमको बिजुली छापको भिन्दै पार्टीबाट अगाडि बढ्नुहोस् र हर्क साम्पाङजी आफ्नो गर्नुहुन्छ, बरु चुनावमा उठाउँदाखेरि कार्यगत एकता गर्नुहोस्, तपाईँको हामी मिलेर जाउँ भनेर। र दुईवटा मध्ये जसको बढी सिट आउँछ उसलाई प्रधानमन्त्री बनाएर जानुहोस् अथवा पालो पालो प्रधानमन्त्री हुनुहोस्, तर मूलवासीहरू एक ठाउँमा हुनुहोस्। यो अवसर अहिले तपाईँले पाउनु भएको छ। मैले तपाईँको जुन भोट ब्याङ्क भएको ठाउँहरू, तामाङहरूको धेरै बाक्लो बस्ती भएको ठाउँहरूको मान्छेमा गएर बुझेको छु के सोचेर बालेनजीलाई के अरे हाम्रो कुलमानजीलाई गर्न खोज्यो, कहाँ गएर त्यो रविसँग मिसिन गएको, रवि त चतुर मान्छे त कहाँ गएर सोझो मान्छेलाई फसाइदिन्छ भनेर भनेछन्। त्यसो भए तपाईँको मिलन कहाँ हुनसक्छ भने अहिले पनि तपाईँ हिजोसम्म भनेअनुसार म उपाध्यक्ष पनि होइन, सदस्य ल्याएको छैन भन्नुहुन्छ भने ठिक छ, गुड, तपाईँ उज्यालो पार्टीकै सदस्यता लिनुहोस् र सक्नुहुन्छ भने उज्यालो पार्टी र हर्क साम्पाङको बिचमा एकता गर्न सक्नुहुन्छ भने बरु अहिले पनि म्याच छ त्यहाँनिर तपाईँले हेर्नुभयो भने त्यो जसले जसले फिर्ता लिन्छन् त्यसमा नाफा हाल्न सकिन्छ। मैले अस्ति के भने तपाईँले 18 जना पठाउनु भयो समानुपातिकमा घन्टीमा, त्यसमध्ये 4 जना त्यतिखेर हाल्दैनन्, हालेको मात्रै 3 जना मात्रै जित्नेवाला छन्, अरू जित्नेवाला छैन, त्यहाँ लिस्टमा तल तल राखिदिएको छ। अनि त्यो 3टा मात्रै सिट लिन किन त्यहाँ जानुहुन्छ? बरु तपाईँले 10वटा सिट माग्नुहोस्, 5वटा सिट माग्नुहोस्, त्यो 3टाभन्दा बढी माग्नुहोस्। हर्क साम्पाङजीलाई भन्नुहोस् मलाई यहाँ यहाँ नम्बरमा चाहिन्छ, यो मेरो मान्छेलाई त्यहाँबाट यता ल्याएर म बोलाउँछु। अनि उता उनीहरूले राजीनामा दिएर आउँछन्, यतातिर पनि हर्क साम्पाङले आफ्नो मान्छेलाई मिलाएर समानुपातिक हालेको मान्छेहरूलाई फिर्ता लिन लाउँछन्, किन निर्वाचन आयोगले भनेकै छ, अनि उनले त्यसमा लगेर हालिदिन्छन्। अहिले पनि टाइम छ, मिल्ने भए अर्कोसँग मिल्नुहोस्, अर्कोजीसँग मिल्नुहोस्, मेरो अनुरोध हो। तर के हुन्छ भनेदेखि मेरो अनुरोध नै मान्नुपर्छ भन्ने छैन, आफ्नो अनुसार गर्नुहोस्, त्यही नै भन्ने मैले।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।